यो किन जातको कुराले किन कोही वञ्चित हुन्छ आफ्नो परिवारसँग भेट्नको लागि, कोही आफन्तसँग किन वञ्चित हुन्छ, कोही किन आफन्तसँग टाढिन्छ, अथवा कोही किन मर्नुपर्छ, मरियो नि मारियो नि होइन र, सानो जातै भएको कारणले ढुङ्गाले हानी हानी मारियो नि, किन?
अब खोइ किन, म पनि यही प्रश्नको उत्तरमा छु होइन।
र जब सफलता पाइँदै गइन्छ, सफलताको जब स्वाद अलि चाख्न थाल्छौँ नि हामी, खुट्टा तान्ने कुरा काट्नेको चाहिँ लर्को लाग्दो रहेछ है।
त्यहाँमाथि होइन, अनेस्टली मैले यही पडकास्टबाट भने होइन, म आफैलाई नै होइन, साँच्चीकै हामी जस्तो यो पोलिटिक्स नगर्ने र हामी जस्तो फेयर काम गर्ने चाहिँ अरू पनि हुनुपर्छ जस्तो लाग्छ मलाई क्या।
होइन, ऊ त आज कलाकार किन डिरेक्सन गर्नु पर्थ्यो, हाम्रो काम खोसियो, त्यो कुराहरू पनि चलेको थियो।
तर फेरि हामीलाई त्यस्तो लाग्दैन नि त्यो। मलाई चाहिँ साँच्चै अनेस्टली भन्नुपर्दा होइन, हामीलाई चाहिँ कोही डिरेक्टर एक्टिङ पनि गर्दै हुनुहुन्छ भने मलाई त कहिले पनि हाम्रो काम खोसियो जस्तो लाग्दैन।
फेरि यहाँ आजभोलि आफ्नो दिमाग होइन कि समाजको दिमाग धेरै हाबी हुन्छ यहाँनिर।
समाज भने के त, तपाईँ हामी होइन त समाज भने।
होइन, इक्जाम्पलको लागि हजुर मामा घर जानुहुन्छ,
जान्छु,
राम्रो छ व्यवहार, केही फरक छैन, किन?
राम्रो छैन।
किनभने त्यहाँनिर बुझ्नुभयो तपाईँहरूलाई होइन,
त्यो धेरै वर्ष लाग्यो, टाइम लाग्यो, त्यो आजको भोलि भएन फेरि यो।
समय लाग्यो, नजिक हुँदा अथवा आफूलाई नपर्दासम्म ए नर्मल हो भन्ने होला, जब आफूलाई पर्छ त्यसपछि त्यहाँनिर एउटा विद्रोह सुरु हुन्छ क्या, कुरा आउँछ कास्टको, यो सानो जात ठुलो जात, पानी चल्ने नचल्ने, त्यो मेरो घरमा भित्रियो भने मेरो कुल रिसाउने।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।
भर्खर नयाँ म्युजिक भिडियो आयो, त्यहीँदेखि जाउँ न त, हुन्छ?
हुन्छ,
धेरै पछि
धेरै पछि
रिलको जोडी रियलको जोडीलाई पहिला एकदमै धेरै मन पराएको जोडी होइन, धेरै पछि देखियो। कारण त हामीलाई थाहा छ मेन चाहिँ के हो, तर कति पछि कमब्याक हुँदा अथवा क्यामेरा फेस गर्दा कस्तो लाग्यो आफूलाई धेरै समयपछि?
मैले धेरै एकदम धेरै समयपछि चाहिँ होइन, म बिचबिचमा चाहिँ गरि नै रहेको हुन्थेँ।
तर हामीलाई धेरै लाग्यो, खोइ किन हो, बानी परेर हो कि हेरिराख्ने बानी भएर हो कि?
खासमा ठ्याक्कै कति अराउन्ड 9 महिना जस्तो पछि हो, 9 महिना,
होइन, अलिक बढी नै भयो होला।
एक वर्ष,
एक वर्ष, एक वर्ष।
एक वर्ष
अराउन्ड एक वर्ष। त्यस्तो मलाई त्यो जहाँबाट छुटेको त्यहीँदेखि स्टार्ट भएको जस्तो हुँदो रहेछ क्या खासमा यो वर्कको कुरा चाहिँ। त्यस्तो धेरै, किनकि बिचमा पनि त्यो एकदम मलाई धेरै ग्याप बस्यो जस्तो पनि फिल भएन, किनकि प्रेग्नेन्ट 4 मन्थ हुँदासम्म म काम गरि नै रहेको थिएँ। अनि त्यसपछि बिचमा त अब त्यो बिजी भएर पनि त्यो एकदम त्यो माइन्ड नै अब त्यतैतिर मात्रै भयो नि त। अनि त्यसले गर्दा मलाई त्यो काम मेरो भइरहेको छैन भन्ने कुरा त्यो फिलै हुन पाएन। अनि त्यसले गर्दाखेरि चाहिँ म त्यो लास्ट टाइम जहाँबाट त्यो मतलब त्यहीँबाट स्टार्ट भयो जस्तो भयो क्या।
जहाँ इन्ड भयो थियो त्यति स्टार्ट भयो,
अनि त्यही भएर मलाई त्यस्तो त्यो धेरै पछि काम गरेँ जस्तो त्यस्तो चाहिँ फिल हुनै पाएन।
सो इजी नै भयो, जस्तो गाह्रो चाहिँ भएन। लाइक ओके डर मलाई चाहिँ हुन्छ कि त्यो चाहिँ होइन।
त्यो युज टु भएर होला त्यस्तो अलि भएन।
लक्ष्मी बरदेवा एज अ कलाकार स्टार्टिङ डिरेक्सन कसरी?
त्यो चाहिँ समयले बनाएको, समयले होइन, यस्तो इमेजिनेटिभ मान्छे हो पर्सनली म होइन। अनि त्यसले गर्दाखेरि चाहिँ थिएटरै गर्दाखेरि पनि त्यो कति कुराहरूमा त्यो, तर मलाई त्यस्तो के पनि थिएन कि म पछि गएर त्यस्तो डिरेक्टर हुन्छु अर म यसलाई पनि एज अ प्रोफेसन म लिएर जान्छु भन्ने चाहिँ मलाई त्यस्तो थिएन। जस्ट एकदम भिजुअलाइजेसन हुने इमेजिनेसनको त्यो पार्ट पनि अब अहिले आएर हेर्दा स्ट्रङ नै रहेछ। अनि त्यसरी योलाई चाहिँ यसरी प्रेजेन्ट गर्न पाए हुन्थ्यो भन्ने त्यो आइडियाहरू चाहिँ थियो।
अनि पछि त्यही भेटघाट हुँदै जाँदाखेरि अनि आफूले काम गर्दै जाँदाखेरि के के कुराहरू सेयरिङ गर्ने कुरामा चाहिँ अनि यो त गर्नुपर्ने रहेछ, तिमीले गर्दा त राम्रो हुन्छ जस्तो, कस्तो अब यस्तो सोच आउँदैन सबैलाई भन्ने टाइपको भइसकेपछि चाहिँ पहिला सुरु चाहिँ एज एन असिस्टेन्ट डिरेक्टर काम गरेको थिएँ मैले म्युजिक भिडियोमा। अनि त्यसपछि त्यहाँनिर राम्रै भएपछि अनि त्यसपछि चाहिँ अनि ल अब अप्रोच आउनु थाल्यो कि छुट्टै गर्नलाई जस्तो पनि, अनि ठिक झन् दुईजना भएपछि त झन् सकिन्छ भन्ने भएर। अनि
जब ठ्याक्कै म्यामसँग मैले मेरो कुरा हुँदै गर्दा अनि अघि नै ठ्याक्कै मैले हेडफोन लगाउन अप्ठ्यारो होला कि भनिरहँदाखेरि चाहिँ पहिला एफएममा काम गरिसकेको हुनाले गाह्रो नहोला भन्ने कुरा आयो होइन। एज अ कलाकार दुवैजनालाई भनिरहेको छु मैले, यो म कहाँनिर जोड्न खोजेँ भन्दाखेरि चाहिँ म कन्फ्युज भएँ। मैले अघि नै भनेँ नि म गलत हुन सक्छु भनेर, त्यहाँ म गलत हो। अनि मैले अघि नै भनेको थिएँ हजुरलाई म रिसर्च एकदम कम गर्छु होइन। कसैले सोधेर जवाब दिँदाखेरि होइन कहिलेकाहीँ कलाकारहरू चिप्लिने हुन्छ क्या, अथवा कन्ट्रोभर्सीमा पर्ने हुन्छ, अनि त्यसले लाइफमा ठुलो हार्म गरेको हुन्छ।
हजुर।
कहिले जस्तो भएको छ?
छैन, अहिलेसम्म छैन र नहोस् पनि।
बोले बोले पो हुनु भन।
त्यो दिन थोरै पास्ट दखै आउँ म अलिकति। त्यो दिन पुरानो दिन जुन बेला एउटा पहिचान बनाउन कुदिरहेको थियौँ होइन, अहिले पहिचान बेग्लै छ, समय पाउन मैले धेरै कुर्नु परेको छ होइन। त्यो दिन प्यारो कि यो अहिलेको समय प्यारो? साँच्चै भन्नुपर्दा
साँच्चै भन्नुपर्दा अहिले नै प्यारो हो। यतिको लागि त त्यतिखेर सङ्घर्ष गरिराखेको थियो नि, अहिले नै प्यारो हो। तर त्यो टाइमको महत्त्व त छँदैछ, त्यो टाइम नभएको भए अहिले यहाँ भइँदैन थियो पक्कै पनि होइन। तर यसकै लागि त्यो समयमा सङ्घर्ष थियो भनेपछि
यो आवाज जब ट्रेलर गर्नेहरूको मिठो आवाज अनि बोल्ड आवाज, प्रष्ट आवाज होइन, अनि सुनिरहँ राख्छ कि आवाज मलाई आफैलाई चाहिँ। तपाईँ आफ्नै आवाज सुन्दा कस्तो लाग्छ आफैलाई चाहिँ?
मेरो अहिले तपाईँलाई त्यस्तो लाग्यो?
मलाई साँच्चै राम्रो लाग्यो, साँच्चै ए बोल्ड भइदियो हुन्थ्यो त्यो टाइपको छ क्या।
मलाई त मेरो आवाज फेरि खासै मन पर्दैन।
किन? तर प्रायः आफ्नो आवाज कसैलाई मन पर्दैन।
हो, त्यो भएर होला।
हजुरलाई कतिको मनपर्छ आफ्नो आवाज?
मलाई राम्रै लाग्छ, मलाई मनपर्छ नगाउँदासम्म हो, त्यो
नगाउँदा।
हो र?
चाहिँ हो। होइन, बोल्दा डायलगहरूमा चाहिँ अथवा बोल्दाखेरि चाहिँ राम्रो लाग्छ, गाउनमा त अब त्यसको नलेज पनि छैन। एक चाहिँ फेरि कसैलाई नलेज नभए पनि स्वर कस्तो मिठो हुन्छ नि, त्यो चाहिँ छैन। नगाउँदा नसुन्दासम्म राम्रै छ, गाउन थालेपछि त सकियो।
कहिलेकाहीँ त्यस्तो भएछ, बुढी नगाएकै आज, नगाउ क्या आज, त्यस्तो छ?
होइन, हामी दुईजनै बुढा पनि नगाऊ।
बुढी पनि नगाऊ, बुढा पनि नगाऊ, त्यस्तो गाउँदै नगाउँ है दुईजना भन्ने टाइपकै हो दुईजनै।
ए हो र? ओके, सो गीतको कुरा गरौँ न थोरै, भर्खर आएको गीत। अब नगाउँ भन्दा गाउन लगाउँ क्या?
म राम्रै छैन साँच्चै। हामीले गायो भने त्यो गीतको महत्त्व नै, त्यो गीतको विशेषता नै हराउँछ क्या।
होइन, मैले साँझ हेरेँ गएर, राति घर पुगेको थिएँ, हेरेँ, अनि मलाई जे लाग्यो मैले त्यही कमेन्ट गरेको थिएँ। जे मलाई लाग्यो साँच्चै त्यही नै कमेन्ट गरेँ मैले।
के कमेन्ट गर्नुभएको थियो?
भन्नुहोस् त,
के अरे धेरै पछि राम्रो अडियो भिडियो हेर्न पाइयो भनेर सुन्न हेर्नु।
मलाई जे लागेको थियो त्यही नै पाएँ। तब जस्तै मैले यहाँलाई नोटिस गरेको गीत हाम्रो दयाहाङ दाईसँग गीत परानै दिन्छु, त्यहाँदेखि मैले एकदम नोटिस गरेँ यहाँलाई, अति नै धेरै नोटिस गर्न थालेँ मैले होइन।
परानै दिन्छु। हजुर।
अनि त्यसपछि यहाँहरू दुईजना फेरि ब्याक टु ब्याक जब गीतहरू आउनु थाल्यो, अरे डिरेक्सन पनि उत्तिकै राम्रो, अभिनय पनि उत्तिकै राम्रो। फेरि एउटा भनाइ छ कि दुईवटा डुङ्गामा खुट्टाले चाहिँ लडिन्छ भनिन्छ होइन। एज अ कलाकार, एज अ डिरेक्टर दुइटा सम्हाल्नु, डिरेक्टर भनेको पुरै कमान्ड गर्नु पऱ्यो टिमलाई होइन। सँगसँगै फेरि तपाईँहरू कस्तो भन्दाखेरि चाहिँ हिरोइजम होइन क्या, रियलिस्टिक होइन, नेचुरल भनेको त क्यारेक्टरमा छिर्नु पऱ्यो नि त। सो क्यारेक्टरबाट छिर्न कतिको गाह्रो, निस्किन कतिको गाह्रो, त्यसपछि डिरेक्सन फेरि सम्हाल्न कतिको गाह्रो।
यो तिमीले दिएको जवाफ मिठो हुन्छ होला।
म चाहिँ हो मात्र भनिदियो।
होइन होइन, फेरि बोल्नै हुँदैन।
होइन, यस्तो हुन्छ कुरा, के अरे डिरेक्सनको धेरै जसो जिम्मेवारी उसले नै लिएको हुनाले उसले नै जवाफ दिँदै हुन्थ्यो जस्तो लागेको मलाई।
पक्कै पनि।
होइन, हामीलाई चाहिँ सजिलो किन भयो भने यो खासमा दुईवटा डुङ्गा जस्तो फरक फरक प्रकृतिको पनि होइन जस्तो लाग्छ मलाई चाहिँ सक्दाखेरि चाहिँ होइन।
हाम्रो लागि हाम्रो केसमा चाहिँ सजिलो के हो भने एउटा फाइदा चाहिँ हामी क्यारेक्टर डिस्कसनमा जस्तै मानौ त्यो क्यारेक्टरमा त्यो यो छिर्ने निस्किने भन्ने यो चाहिँ वर्ड नै गलत छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
क्यारेक्टरमा छिर्ने निस्किने त्यो चाहिँ हुँदैन होइन, भनेको इनडेप्थ कतिको त्यो क्यारेक्टरलाई बुझ्ने भन्ने चाहिँ हुन्छ होइन, त्यसलाई कतिको आफूमा ल्याउने भन्ने चाहिँ हुन्छ। तर त्यो यो छिर्ने निस्किने खासमा यो अब अर्कै भेग कुरा छ यो होइन, यसको लागि अलिक छुट्टै नै यो छुट्टै नै पाटो हो यो।
लामो टाइम लाग्छ। Okay okay.
तर पनि कस्तो भने जस्तै हामीले आफूले गर्ने डिरेक्सनमा धेरै जसो हामी आफै नै खेलिरहेको हुन्छौँ। फेरि यसको अर्थ यो होइन कि अरू एक्टर राखेर गर्दा चाहिँ फेरि गाह्रो हुन्छ भन्ने चाहिँ होइन, झन् सजिलो चाहिँ हो। तर कस्तो भने मैले सोचेर जस्तै मैले त्यो क्यारेक्टरलाई कसरी सोचेको छु अथवा स्टार्ट टु इन्ड उसको जर्नी कसरी सोचेको छु, त्यो चाहिँ डिरेक्टरको माइन्डमा जति क्लियर अरूकोमा खासै हुँदैन जस्तो लाग्छ क्या।
पक्कै पक्कै
त्यो भएर चाहिँ मलाई चाहिँ त्यसको क्राफ्ट बुझ्न झन् सजिलो भएर पोर्ट्रे गर्न झन् सजिलो हुन्छ, किनकि मैले जे सोचेको अथवा उहाँको क्यारेक्टरमा पनि किनभने मैले भनेको हुन्छु र हामी त्यो क्यारेक्टरलाई लिएर डिस्कस गर्छौँ जसरी, त्यसपछि त्यो क्यारेक्टरको क्राफ्ट हुन्छ नि, त्यो क्यारेक्टरको क्राफ्ट चाहिँ थाहा हुन्छ, क्लियर हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो एक्जिक्युट गर्न बरु एज एन एक्टर डिरेक्टर भएर अनि एक्टरलाई कमान्ड गर्न त्यस्तो गाह्रो होइन कि बरु कहाँनिर चाहिँ पहिला स्टार्टिङमा कहाँ चाहिँ डर थियो भने चाहिँ हामीले जुन माइन्डले त जे पनि सोध्छ होइन, त्यो सोचेको त्यो इमेजिनेसनको कुरा चाहिँ एक्जिक्युट चाहिँ गर्न सकिन्छ कि सकिँदैन। अब मैले एउटा म्याच कट सोचेँ अरे, अब त्यो म्याच कट चाहिँ एक्जिक्युट भएर आउँदा चाहिँ त्यसको त्यो आउटपुट चाहिँ कस्तो आउँछ त भन्ने त्यता चाहिँ टेक्निकल पाटोमा चाहिँ अलिअलि डर थियो, किनकि म त साँच्चै भन्दा म त एक्टर हो नि त, मेरो त्यतातिर उयो नै थिएन। तर फेरि सजिलो कहाँनिर भयो भने जुन टाइममा मैले एउटा टाइमसम्म त्यही असिस्टेन्ट डिरेक्टर गरेँ भनौँ भने एडिटमा बसेँ, एभ्रिथिङ त्यो प्रोसेस भनौँ न। अनि अब धेरै अगाडि सबभन्दा पहिला यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि पनि एज एन एडिटर भएर पनि जस्ट क्लास लिएर, त्यो not त्यस्तो खतरा होइन कि जस्ट क्लास लिएर आएको भएर त्यसको नलेज केही हदसम्म छ, त्यसले पनि मलाई हेल्प गर्यो होइन।
छ, फ्रेमिङहरू थाहा भइहाल्यो होइन एज एडिटर भइसकेपछि पक्कै पनि।
अनि त्यसले पनि धेरै कुराहरू मलाई हेल्प गर्यो। अनि त्यसपछि त्यही भएर त्यस्तो हामीलाई त्यस्तो त्यो गाह्रो त्यस्तो भएन। अनि सुरुमा चाहिँ मलाई डर पनि लागेको थियो, लाग्न चाहिँ अब यो जोड्नै पर्छ होइन, असिस्टेन्ट डिरेक्टर भएर काम गर्दा पनि जस्तै जब मलाई सिङ्गल आफूले डिरेक्सन गर्नुपर्ने गरी अप्रोच आयो, मलाई एकदम डर लाग्यो सुरुमा, किनभने जति जे भने पनि तपाईँको असिस्टेन्ट डिरेक्टर हुँदा चाहिँ डिरेक्टरले गाली खानु पनि पर्छ क्या, जिम्मेवारी त जो उहाँको हो नि त, डिरेक्टर भएपछि उहाँको हो, त्यो पर्सनको होइन। अनि एउटा ढुक्क टाइपको क्या, गर्न त गरिरहेको छु आफूले, तर पनि त्यसको जिम्मेवारी त्यो एन्सरेबल पर्सन हो क्या डिरेक्टर चाहिँ। अनि मलाई डर लागिरहेको थियो। अनि फेरि भयो के भनेदेखि उहाँले चाहिँ मुभीमा असिस्टेन्ट डिरेक्टर पनि गर्नु, मुभीमै गर्नुहुन्थ्यो, गरिरहनु भएको थियो, गर्नुभएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ वान एन्ड ओन्ली हिम्मत दिने मान्छे चाहिँ होइन, अरूकोमा चाहिँ गएर गर्न सक्ने अनि आफ्नो चाहिँ गर्न नसक्ने त गरौँ न त भन्दा स्टार्टिङमा चाहिँ म चाहिँ उहाँमा डिपेन्ड भएर मैले ल ठिकै छ नि त सोलो पनि अब मैले यो यो सोचेको छु, अब let's see हेरौँ न त भनेर त्यसरी हामीले नसा भन्ने हाम्रो फर्स्ट गरेको त्यही हो। अनि त्यस्तो अब अहिले त अब युज टु जस्तो भइसक्यो, तर जो सुरुमा पनि त्यस्तो भयङ्कर डर चाहिँ थियो, तर त्यत्रो भयङ्कर डर चाहिँ
युज टु भइसक्यो पक्कै पनि। तर के हो नलेजले चाहिँ हेल्प गर्यो होइन, जुन असिस्टेन्ट डिरेक्सनको त्यो पाटोले दुइटैलाई सम्हाल्न सजिलो, त्यस्तो गाह्रो भएन यसरी बुझौँ। सिधै हात हाल्थ्यो भने पक्कै पनि गाह्रो हुन्थ्यो।
के अब जो सिक्दै गएर बुझ्दै जान्थ्यो, जो सुरुमै जुन रिजल्ट एउटा भयो नि त्यसले चाहिँ एउटा मान्छे प्रिपेयर्ड भएर आउनुले चाहिँ अलिकति त्यो फरक पारेको जस्तो लाग्यो।
पक्कै पनि। यो क्वेसन म फाल्न पनि सक्छु अनि तपाईँहरूले बोल्न नचाहनुभयो भने नबोल्न पनि पाउनुहुनेछ, त्यो एउटा स्पेस छ र यो बोलेको शब्द पनि म हटाउनेछु, अघि नै भनेको छु। कहिलेकाहीँ एउटा दुइटा गुनासो अथवा यो इन्डस्ट्री हो, हल्ला हुन्छ, धेरैजनाको प्रोजेक्ट खोजिदिनु भयो अरे तपाईँहरूले आफै डिरेक्सनमा हात हालेर नि हल्ला यताउता चलेको थियो।
ए हो, ए हो र।
कहिलेकाहीँ हुन्छ नि त दुखेसो हुन सक्ला होइन, ऊ त आज कलाकार किन डिरेक्सन गर्नु पर्थ्यो, हाम्रो काम खोसियो, त्यो कुराहरू पनि चलेको थियो
अह अह तर फेरि हामीलाई त्यस्तो लाग्दैन नि त्यो। मलाई चाहिँ साँच्चै अनेस्टली भन्नुपर्दा होइन, हामीलाई चाहिँ कोही डिरेक्टर एक्टिङ पनि गर्दै हुनुहुन्छ भने मलाई त कहिले पनि हाम्रो काम खोसियो जस्तो लाग्दैन।
है।
किनभने यो प्लेटफर्म हो क्या। हजुरले टिभीमा गरिरहनु भएको थियो, अहिले पडकास्ट चलाइरहनु भएको छ, अनि को पडकास्टको अनि मान्छेको अनि भ्युज खोसियो भनेर हुन्छ त? किनकि आफ्नो आफ्नो भागमा जति पर्छ त्यति नै गर्ने हो। मान्छेले जति जे भने पनि होइन, आफ्नो भागमा जति जे छ त्यति नै पाउने हो।
अनि फेरि यस्तो नि हो, यो आर्ट फिल्डमा त्यस्तो कुरा त हुन्छ जस्तो मलाई लाग्दैन कि, किनभने अब सबैले सुरुवाती दिनमै म यो गर्छु भनेर आएको मात्र काम पनि गरिरहेको हुँदैन नि त। अनि आफूलाई एक्सप्लोर गर्दै जाने हो।
पक्कै पनि।
अनि पक्कै पनि हामीले राम्रो गर्नु नसकेका भए, राम्रो फिडब्याक नआएको भए हामी पछि पछि फेरि पनि गरिरहँदैनथ्यौँ होला के।
होला।
अनि खोज्ने भन्नेको यो शब्द नै कस्तो नराम्रो सुनिन्छ नि त। अनि हामीले गएर उहाँहरूले गर्न थाल्नु भइसकेको काम होइन होइन हामी योभन्दा कममा गरिदिन्छौँ भन्ने हिसाबले खोसेको होइन, हाम्रो काम देखेर हामीलाई काम आएको हो नि त। यो कुराहरूले चाहिँ यस्तो कुराहरू हुँदा चाहिँ एकदम नरमाइलो नै लाग्छ साँच्चै भन्नुपर्दा।
हो हो।
यो आर्ट भनेको एक्सप्लोर गर्ने ठाउँ हो। अब म 2-4 वर्षपछि क्यामेरा चलाउन पनि सक्छु क्या। अनि सिनेमाटोग्राफरले आएर जीवन भट्टराईले एक्टिङ गरिरहेको थियो, डिरेक्सन गरिरहेको थियो, किन क्यामेरा चलायो भने जस्तै कुरा भयो नि त, त्यो त होइन नि त।
ओपन प्लेटफर्म हो यो होइन।
पक्कै पनि।
कोही आउनुहुन्छ भने कस्तो मजाले हामी त स्वीकार गर्ने, स्वागत गर्ने फिल्ड हो नि त यो त होइन। कोही आउनुहुन्छ भने कसैले पनि अब कोही नयाँ एक्टर आउनु होला अरे, उहाँ बिजनेस गरेर आउनु होला अरे, तपाईँ किन एक्टर बन्नु पऱ्यो, तपाईँले मेरो काम खोजिदिनु भयो भन्न त मैले मिल्दैन नि त होइन।
पक्कै पनि।
त्यो फेरि आफ्नो आफ्नो हुन्छ। फेरि मलाई चाहिँ कस्तो लाग्छ भने त्यो चाहिँ यो मलाई चाहिँ मैले चाहिँ आजसम्म अब त्यसरी सुनेको छैन, मलाई चाहिँ आएर कसैले पनि भन्नुभएको छैन कि तपाईँ डिरेक्टर हो किन डिरेक्टर भएको भनेर होइन। यदि कसैले भन्नुहुन्छ भने त्यो चाहिँ उहाँको इन्सेक्युरिटिज हो जस्तो लाग्छ मलाई।
अनि कुरा काट्ने पछाडि अगाडि कसैले सबैले तारिफ गर्छन् कि होइन र? अगाडि त तपाईँ त कस्तो राम्रो आहा भन्छन्, तपाईँको कुरा काट्नु पनि तपाईँ गएपछि काट्छु कि म, मैले त काटेँ तपाईँ त कस्तो राम्रो आहा भनिदियो, ए गएपछि यस्तो रहेछ, कुरा काट्ने पछाडि हो।
अगाडि त सबैले तारिफ हो। हो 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 हो।
तर जब सफलता पाइँदै गइन्छ, सफलताको जब स्वाद अलि चाख्न थाल्छौँ नि हामी, खुट्टा तान्ने कुरा काट्नेको चाहिँ लर्को लाग्दो रहेछन् है।
त्यहाँमाथि होइन, अनेस्टली मैले यही पडकास्टबाट भने होइन, म आफैलाई नै होइन साँच्चीकै हामी जस्तो यो पोलिटिक्स नगर्ने र हामी जस्तो फेयर काम गर्ने चाहिँ अरू पनि हुनुपर्छ जस्तो लाग्छ मलाई क्या। किनकि हामीलाई अरूले गरेको काममा कस्तो मलाई चाहिँ एकदमै हामी चाहिँ एकदम खुसी हुन्छौँ क्या राम्रो काम आयो भने कि। हामी अब म जस्तो अब हामी यो बाहेक पनि अब टिकटक पनि बनाएर हुन्छौँ होइन, अनि अब त्यहाँनिर पनि अब हामीले सकेको मन पऱ्यो भने कसैले भन्नु पर्दैन कि त्यो कुरालाई सपोर्ट गर्न हामीलाई केही गाह्रै हुँदैन कि सेयर गर्नलाई होइन, त्यो कुरालाई अन्त गएर पनि कस्तो राम्रो मनैबाट त्यो भन्नलाई। र अनेस्टली भने आजसम्म हामीले जतिवटा भिडियो गरेका छौँ एज अ डिरेक्टर, यो डिरेक्टरको भएर कुरा भइरहेको बेलामा होइन, सबैजना एकदमै फेयरली आउनु भएको छ के भन्नाले त्यस्तो अब हामीले इभन टेक्स्ट गरेर पनि कुनै पनि काम गरेको छैन भनौँ न होइन। अब के अन्त गर्नु पनि नपरोस् त्यसरी होइन। बरु बिचमा त यस्तै यस्तै कुरा सुनेर अनेस्टली भन्नुपर्दा बिचमा यस्तै यस्तै कुरा सुनेर हामीले 10 महिना एउटा पनि भिडियो आउँदा पनि नगरिकन बसेको, आउँदा पनि के। अनि म चाहिँ के भन्छु भने हामी चाहिँ होइन अब साँच्चीकै भन्नुपर्दा अब एउटा ऊ भए पनि म खोइ आफूलाई त आफू बच्चै जस्तो लाग्छ है, त्यो हामी बच्चा बच्चा मिलेर होइन भनेको एउटा त्यस्तो हामीलाई केही पनि छैन, कोही पनि छैन होइन, त्यसरी गरिराखेको मान्छेको त कसैले अब I mean रिस गर्नुपर्ने त्यस्तो के म त के त्यसले कसैलाई त्यो उहाँले सोच्नुहुन्छ नि, त्यो युनिभर्सले त्यो नेगेटिभ त्यो के भन्छ त्यसलाई, त्यो इनर्जीले झन् उहाँको काम खोसिन्छ क्या। त्यो कसैले केही गर्नै पर्दैन क्या। हामी पोजिटिभ सोच्छौँ, पोजिटिभ सधैँ अब राम्रै हुन्छ क्या। त्यही भएर मलाई
तर कुरा काट्ने खुट्टा तान्ने मान्छे चाहिँ भेटिहाल्ने है, जहाँ पनि आइहाल्ने है।
त्यो उहाँहरूलाई कस्तो हुन्छ नि, त्यो जसले कुरा काट्नुहुन्छ नि कस्तो हुन्छ नि, मान्छेले किन कुरा काट्छ हेर्नु न, हजुरलाई किन कसैको पनि कुरा नकाटिकन भएको छ त? किन आफूमा सेटिस्फाइड भयो भने अरूको के भन्दा बरु म कहिलेकाहीँ गसिप गर्छु होला होइन, कहिले पनि मैले कसैको कुरा गरेर सुनेको छैन कि।
मतलबै भएन।
किन कुरा नगर्ने भने किनकि त्यो बाहिरी संसारको के त्यो मतलबै छैन त्यो। बरु म कहिलेकाहीँ के कस्तो के जस्तै इभन यही भनेको कुराले पनि कहिलेकाहीँ अब उ गरिरहेको छु, हामीले कसैको केही गर्दा छैन किन भनिरह होला है भन्ने टाइपको हुन्छ नि त। अनि त्यस्तो भन्यो भने पनि के हुन्छ, ए अब के गर्ने त भने गएर मुख बन्द गरिदिनु मिल्दैन, अब के आनन्द मान्ने भनिरहेछ भनिरहनु भनेर भनेर हुन्छ क्या। त्यो चाहिँ बेस्ट वे जस्तो लाग्छ इग्नोर गर्नलाई। कसैको पनि त्यो इन्सेक्युरिटिज किन राख्ने, आफूमा कन्फिडेन्ट छ भने कसैको कुरा गर्नु पर्दैन क्या, कामले हुन्छ।
कहिले यस्तो भएछ यहाँहरूको लाइफमा? म सरलाई पनि सोध्न चाहेँ, फेरि म्याम मात्र धेरै बोलेको देखिएला। मैले पनि भोगेको छु यो फिल्डमा धेरै यस्ता हिट गीत 7 दिन रिहर्सल गरेर छोडेको छु मैले, अथवा भोलिपल्ट गएर सुटिङ भएको छ क्या, म रिहर्सल उता सुटिङ भइरहेछ, म चाहिँ रिहर्सल गरिरहेको छु।
ए अँ।
यो राजनीतिक धेरै छ यो फिल्डमा, जसले जे भनोस् होइन, यति धेरै छ, त्यो मैले पनि बुझेको छु। कहिले यस्तो भएको छ, टु बी अनेस्ट ल नघुमाइकन, प्रोजेक्ट आएको कुरा फाइनल भएको, तर लास्टमा चाहिँ भनौँ न त यो न कममा म गरिदिन्छु अथवा मसँग यस्तो टिम छ भनेर त्यो प्रोजेक्ट खोसिएको दिने, त्यस्तो कुनै छ?
यो म्युजिक भिडियोको कुरा गर्नुभयो?
हजुर हजुर,
म्युजिक छैन है, त्यस्तो भएको छ त?
त्यस्तो छैन, छैन हाम्रो त।
छैन छैन, भएको छैन त्यस्तो।
छैन नि है, टु बी अनेस्ट हजुर। ओके, थोरै अब यो कुराहरूलाई यहीँ छोडौँ, यो फेरि आफ्नै क्षेत्रको कुरा काटे जस्तो हुनसक्ला।
एकदम।
अँ अँ।
होप सबैजनाले आफ्नो राम्रो गर्दै पुग्छ यहाँनिर।
होइन, हामीले फिल्डको भन्दा नि एज अ पर्सन होइन, फिल्ड त राम्रो छ नि, यस्तो राम्रो काम हाम्रो त्यो काम निस्केकै जोडेको पनि छ नि त। कति हामी सानो नराम्रो कुरालाई लिएर चाहिँ अनि घुमाइफिराइ त्यहीँ पुग्छौँ क्या। कस्तो राम्रो राम्रो मान्छे पनि दिएको छ नि त। हजुरले मलाई चिन्नुहुन्थ्यो त, म अब होइन यता नभएको भए यस्तो यस्तो छ नि त।
पक्कै पनि हो, पक्कै हो नि, हो नि, हो, पक्कै पनि। सो अलिकति होला तपाईँहरूको बारेमा सबैलाई सबै चिज थाहा पनि भइसकेको हुनसक्ला होइन, धेरै ठाउँमा बोली पनि सक्नुभएको होला, एउटा चिज कति बोल्ने पनि लाग्न सक्ला, बिस्तारै कनेक्ट गर्नलाई मात्र म सोधिरहेको छु। बाल्यकालतिर थोरै जाउँ अलिकति तपाईँको
म चाहिँ हेटौँडामा हुर्केको, ब्याचलरसम्म त्यहीँ पढेँ, अनि त्यसपछि काठमाडौँ आएको।
कस्तो थियो पारिवारिक पृष्ठभूमि यहाँको?
पारिवारिक हामी मध्यमवर्गीय परिवारबाटै हुर्केको हो म चाहिँ। अब हेटौँडा औद्योगिक क्षेत्र नजिकै हो मेरो घर, कमाने भन्छ। सानोमा त्यही हो, अब गाउँतिरको अरू गाउँतिरको जस्तै नै खेल्न जाने, पढ्ने, स्कुल जाने, त्यही नै हो।
के चाहिँ सपना के थियो?
सानोमा अब मलाई अलिक सानैदेखि फुटबल खेल्ने भएको भएर फुटबलै खेलिन्छ कि जस्तो नि लाग्थ्यो एउटा टाइम। अनि त्यो 12-13 वर्षपछि फेरि क्रिकेटको माहौल आयो कि, अनि क्रिकेट खेल्न थालेपछि फेरि ल क्रिकेटरै बन्नुपर्छ कि भन्ने जस्तो नि भयो। अनि मेरो चाहिँ दाइ चाहिँ थिएटर नै गरिरहनु भएको थियो एउटा समय। अनि त्यो भएको हिसाबले मैले स्कुल 9-10 पढ्दादेखि नै नाटकको त्यो माहौल अलिअलि बुझ्न पाएँ र एक दुईवटा सडक नाटकहरू पनि गर्न पाएपछि होइन एक्टिङ गर्नुपर्छ भन्ने लाग्न थाल्यो। त्यसपछि 9-10 पढ्दासम्म यस्तै यस्तै नै यो के गर्ने के गर्ने त्यस्तो ठ्याक्कै फिक्स यही
त्यो एउटा एजै पनि त्यही रहेछ क्या, एउटा एज पनि त्यो रहेछ।
हो यही गर्छु यही बन्छु भन्ने त्यस्तो खालको चाहिँ डिसिजनमा चाहिँ पुगेको थिइनँ भनौँ न।
सो काठमाडौँको बसाइको थोरै सम्झौँ।
काठमाडौँ चाहिँ म ब्याचलर सकेर मास्टर पढ्दा पढ्दै यहाँ एकजना दाइले कन्स्ट्रक्सनमा जब गर्न बोलाउनु भएको थियो। त्यहाँ जब गर्दै थिएँ मेरो कन्स्ट्रक्सनमा असिस्टेन्ट एकाउन्टेन्ट थियो।
जब चाहिँ के थियो हजुर? नाइस।
अनि जब गर्दा 4-5 महिना गरिसकेपछि एकजना दाइकै साथीले नाटक गर्दै हुनुहुँदो रहेछ। अनि तिमीलाई इन्ट्रेस्ट छ जस्तो पहिला पनि भेटेको थिएँ मैले दाइलाई, अनि तिमीलाई इन्ट्रेस्ट छ जस्तो लागेको छ, आएर एकचोटि रिहर्सल हेर नि त भन्नुभयो। अनि म रिहर्सल हेर्न गएँ, अनि गर्नुपर्ने त यो हो, यसमा छ मलाई भने जस्तो भयो कि। अनि त्यसपछि यता जागिर छोडेर अनि म त्यहाँ रिहर्सल गरेर अनि पहिलो नाटक मैले त्यसरी गरेको।
कोसँग बस्नुहुन्थ्यो काठमाडौँ बस्दा सुरुमा?
सुरुमा त म जोरपाटी काका काकीको घरमा बस्थेँ, पछि यता नाटक गर्न थालिसकेपछि चाहिँ गोपाल अर्याल भन्ने दाइ हुनुहुन्थ्यो, उहाँसँग बस्न थालेँ।
नाटकै गरेर अथवा कलाकारितामा सुरुमा टिक्नलाई एकदम गाह्रो छ अरे क्या होइन?
एकदमै एकदमै हो।
लाइक अब नाटक गरेर कति नै पैसा आउँछ र कति नै होइन? त्यो बेला कसरी आफूलाई सर्भाइभ गर्नुभयो?
होइन, त्यो बेला यस्तो भयो, मैले सुरुको नाटक गरिसकेपछि म लगभग लगभग अनि त्यसपछि सडक नाटकहरू त्यो प्रोजेक्टको नाटकहरूमा बिजी हुन थालेँ। अनि त्यसपछि फेरि यता रेडियो नाटकहरू पनि रेगुलरै गरि नै रहेको थिएँ। त्यो काठमाडौँ टिक्नलाई नै सुरुवाती दिनदेखि नै त्यस्तो समस्या एकदमै अभाव चाहिँ भएन मलाई।
भएन, सहजै भयो।
त्यो मानेमा चाहिँ म अलि लक्की नै हो।
ओके, सो सबैजना यति भाग्यमानी हुँदैन होइन? म यतातिर आऊँ,
हुन्छ।
बाल्यकालदेखि नै जाउँ न थोरै, कस्तो थियो यहाँको बाल्यकाल?
मेरो त एकदम लोवर क्लास फ्यामिलीबाट आएको हो म चाहिँ। हाम्रो चाहिँ स्टार्टिङमा सुरुमा भनौँ न, अब काठमाडौँमा चाहिँ काठमाडौँमै जन्मे हुर्केको, तर अलिकति सर्भाइभल अलि गाह्रो स्थिति नै थियो। म यहाँ चाबेल स्कुल पढेको, अनि त्यसपछि आइडियल कलेज +2 त्यहाँ गरेर अनि ब्याचलर यता आरआरमा हो। हुर्किँदा त्यस्तै। अनि मैले चाहिँ अलिकति यो नाटकहरू चाहिँ सुरुमा चाहिँ सबैजनाको एउटै नै हुँदो रहेछ, जे देख्यो त्यही बन्न मन लाग्ने नै हुँदो रहेछ।
पक्कै पनि।
एक्टर बन्न मन लाग्नेको फर्स्ट सिम्टम्स चाहिँ त्यो हो होइन, जे देख्यो त्यही बन्न मन लाग्छ होइन। अनि त्यसपछि त्यस्तै नै भएको थियो मेरो पनि। तर मैले चाहिँ 6 क्लास हुँदाखेरि एउटा एचआइभीको पिएसए रेडियोमा बस्थ्यो। अनि त्यसपछि त्यो पिएसए चाहिँ हाम्रो चाहिँ इङ्ग्लिस पढाउने जोशी सर भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई अब खोइ मेरो त्यो अब प्रष्ट भएर हो कि किन हो कुनै, अनि त्यसरी त्यो प्रोजेक्टको लागि लिएर जानुभएको थियो। अनि त्यति बेलामा अराउन्ड त्यति बेलामा पनि राम्रै पैसा भयो, 6 क्लास पढ्दाखेरि 600-700 पैसा पाएको थियो होला क्या। अनि उहाँले नै एउटा नाटक पनि गराउनु भएको थियो, मतलब नाटक आफैले लेख्नुपर्ने, आफैले डिरेक्सन गर्नुपर्ने, खेल्नु पनि पर्ने, स्कुलमा देखाउने, अनि राम्रो पैसा दिनुभएको थियो। अनि त्यहाँबाट चाहिँ नाटक गर्दा नि हुने रहेछ भनेर स्कुलमा चाहिँ नाटक गर्न थालियो। अनि त्यो चाहिँ अब रमाइलो लागेर गर्न थाल्यो, नट अब भोलि एकदम प्रोफेसनै यही बनाउँछु भनेर होइन कि। जस्ट म अलिकति कस्तो भने घरको कामसाम सबै सकेर हिँड्नुपर्ने खालको हाम्रो चाहिँ अब त्यस्तो, किनभने म जेठी छोरी पनि हो, अनि घरमा अरू अब बहिनीहरू भए भएर चाहिँ घरको काम चाहिँ टक्कसम्म त्यस्तो खेल्ने ओर्ने भनेको त्यस्तो मलाई म खेल्न गएको त्यस्तो खासै मलाई थाहा छैन। त्योबाट अलिक वञ्चित वञ्चितै टाइपको हो, किनकि अब रेस्पोन्सिबिलिटी अलिक सानैमा उयो भएर त्यस्तै हो।
फ्यामिलीमा को को हुनुहुन्थ्यो, कस्तो थियो पारिवारिक पृष्ठभूमि, थोरै बुझौँ न आज।
मेरो बुवा मम्मी, अनि त्यसपछि 3जना, म एकजना अनि मेरो अर्को 2जना बहिनीहरू।
होइन, ओके। हुन त काठमाडौँमा त्यस्तो भएन कि, तर पनि ल तिन दिदीबहिनी है, दाजुभाइ हुनुहुन्न।
हजुर।
कहिलेकाहीँ कस्तो हुन्छ सोधिहाल्न मलाई, कतिको बोल्नु त फेरि अब कति हामी चाहिँ कतिजना चाहिँ कस्ता हुन्छ भन्दा चाहिँ सबै चिज किन सबैलाई सुनाउने होइन कि, तर मेरो चाहिँ सुनाइदिउन्, किनभने तपाईँ जस्ता बन्ने धेरैजनाको रहर छ आजको दिनमा होइन। कति सङ्घर्ष भोगेर आज यत्तिकै लक्ष्मी बर्देवा बनेको होइन नि त होइन, आज यो ठाउँमा यत्तिकै पुगेको होइन क्या, मलाई थाहा छ त्यो होइन। तर कतिजना हामी कति यस्ता युवा छौँ, म त गरिब छु, मेरो त आफन्त कोही छैन, मलाई कसैले सपोर्ट गर्दैन, एक्सक्युज छ कि लाइफमा अगाडि नबढ्नको लागि। र तपाईँहरूले कुरा खुलेर बोल्नु भने कोही एकजनाले पनि प्रेरणा पाएर इफ आफ्नो वे चेन्ज गऱ्यो भने चाहिँ म मेरो प्रोग्रामलाई सफल मान्छु जहिले पनि। अनि मलाई भ्युज कति आउँछ त्यो मलाई म्याटर कहिल्यै गर्दैन, बट एकजनाले पनि तपाईँको पोडकास्ट हेरेर मैले पनि आफ्नो लाइफ चेन्ज गरेँ भनिदियो भने चाहिँ सायद हामी सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले म जसको पनि म एकदम व्यक्तिगत लाइफमा त एकदम धेरै छिरिरहेको हुन्छु क्या म चाहिँ, यदि तपाईँले झुक्केर पनि हेर्नुभएको छ भने चाहिँ मेरो पोडकास्टहरू चाहिँ।
हुन्छ।
सो कस्तो हुन्छ भन्दाखेरि चाहिँ म सर्लाहीमा हुर्किएको, सर्लाहीमा जन्मिएको। त्यहाँ जब छोरी छोरी जन्मिन्छ त्यो घरमा जब छोरा हुँदैन त्यसपछि त्यो घरको आमाले पाउने टर्चर बेग्लै हुन्छ, समाजले गर्ने व्यवहार बेग्लै हुन्छ। यस्तो केही सुन्नुभयो, थाहा भयो?
अब अनेस्टली भन्नुपर्दा सानो हुँदा चाहिँ यो कुराबाट चाहिँ हामी 3जना दिदीबहिनी भए पनि एकदम परै थियौँ, किनभने कहिले पनि हामीलाई त्यो त्यस्तो चाहिँ थाहा भएन होइन। तर फेरि एट the same time अब कहिलेकाहीँ किनभने छोरी छोरी भएको चाहिँ मेरो ड्याडी एकजना मात्रै हुनुहुन्थ्यो क्या दाजुभाइमा, जब कि मेरो ड्याडीको 7जना दाजुभाइ, अरू सबैजना दाजुभाइको चाहिँ छोराहरू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि ड्याडीको मात्रै हामी 3जना छोरी मात्रै। अनि कहिलेकाहीँ चाहिँ त्यसरी चाहिँ अब त्यो ड्याडलाई चाहिँ अलिकति इन्डिरेक्टली, किनभने अब मम्मीलाई भन्न चाहिँ अलिक नसक्ने फेरि हाम्रो घरमा, किनभने मेरो मम्मी चाहिँ अलिकति अलि मतलब स्ट्रेट फरवर्ड, अनि प्लस चाहिँ अनि कास्टको कारणले पनि होला, मेरो ड्याडी र मम्मीको चाहिँ इन्टरकास्टै हो, मेरो मम्मी ढकाल।
ओके।
अनि त्यसपछि त्यसले पनि होला त्यो मम्मीलाई चाहिँ भन्न सक्ने चाहिँ मैले कोही पनि देखिनँ, फेरि मेरो मम्मी चाहिँ अलिक खतरा, अनि त्यो भएर पनि होइन। तर घुमाएर अब कहिलेकाहीँ अब ड्याडलाई चाहिँ त्यो मम्मीको कारणले ड्याडलाई पनि त्यस्तो चाहिँ थाहा छैन, तर अब यस्तो पनि भयो होला जस्तो लाग्छ, उहाँहरूले पर्सनली केही फिल गर्नुभयो त्यो हामीसम्म आइपुग्न पनि दिनु भएन जस्तो पनि लाग्छ लाग्न चाहिँ, त्यो भएर पनि होला सायद। तर त्यस्तो अब तिमीहरू छोरी छोरी हो यस्तो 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 त थाहा भएन, त्यो चाहिँ थाहा भएन मलाई त्यति।
भएन है। भनेपछि यो एउटा भनाइ चाहिँ पुर्खाहरूले भनेको कुरा धेरै मिल्दा रहेछ क्या होइन। रगत न हो भन्थ्यो क्या, रगत न हो, बाबा मम्मीको इन्टरकास्ट, यहाँ पनि इन्टरकास्ट, रगत न
त्यस्तो त्यस्तो त्यो फेरि त्यस्तो त्यो त्यो त्यसरी पनि, तर त्यसो हुने रहेछ कि कनेक्सन जस्तो समथिङ के अब खै अब
होइन। यो सबै चिज एउटा भनाइ नै छ नि, जन्म मृत्यु र विवाह चाहिँ लेखेरै आएको हुनुपर्छ, कोसँग लेखा हुन्छ त्यहीसँग हुन्छ होइन, देखेर हुँदैन।
हुन्छ, देखेको चाहिँ हुँदैन।
सो फ्यामिली सर्भाइभ हुन कतिको सजिलो थियो, कतिको गाह्रो थियो?
हाम्रो चाहिँ अलिक गाह्रै हो। यस्तो यस्तो भयो जस्तो पनि लाग्छ। अब त्यो मेरो मम्मी चाहिँ अलिकति अलिक सुखमै हुर्केको, मतलब काठमाडौँमा यहीँ बानेश्वर, म अहिले मामा घर नजिकै नै छु होइन, पुरानो मामा घर जस्तै यहीँ थापा गाउँमै मेरो मम्मी हुर्किनु भयो, रत्नराज स्कुल पढ्नु भयो अरे।
ओके। आहा आहा।
अनि मेरो ड्याडी चाहिँ खासमा चाहिँ अब मम्मीको गार्मेन्टमा ड्याडी चाहिँ काम गर्नुहुन्थ्यो अरे त्यसरी होइन।
ओके। आहा आहा।
त्यसरी चाहिँ अब उहाँहरू भेटघाट, तर एकदम सानैमा नै उहाँहरूको त्यो विवाह भएर होला सायद, अनि सानैमा म भएँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो यस्तो भयो क्या, त्यो आफ्नो पनि खासमा ठ्याक्कै के गर्ने भनेर त्यो हुन्छ नि एउटा, अब त्यो ड्याडीलाई नि भएन, त्यो मम्मीलाई अब नानी भएपछि अलिकति अर्कै भयो, फेरि खोइ अब के नमिला नमिला अलिक गाह्रै थियो। मेरो ड्याडी बाहिर जानुभएको मलेसिया, तर त्यो टाइममा चाहिँ अलिकति अब खोइ के नमिलेको, अब त्यो स्यालेरी पनि कम हो कि खोइ, अब त्यति बेलामा मलाई त अहिले त कोही मलेसिया जाँदैछ भन्यो भने पनि कस्तो म आफैलाई दिक्क लागेको जस्तो हुन्छ कि, किनभने त्यो 5 वर्ष बस्नुभएको त्यो, तर पनि त्यो के पनि नभएको क्या। अनि त्यसरी गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब हामी चाहिँ अब मम्मी र म चाहिँ धेरै एजको डिफ्रेन्ट नभए भएर चाहिँ साथी साथी जस्तो भइसकेको थियो। अनि त्यसपछि अलिक गाह्रो गाह्रै थियो अब दुईजना अब ड्याडी मम्मी मिलेर, अनि प्लस स्कुल जाँदाखेरि हामी पनि मैले भन्ने सानैदेखि अब त्यो पैसा राम्रो आउँछ भनेर मलाई नाटक गर्न मन लाग्यो भनेपछि डेफिनेटली त्यो घरमा अलिक आर्थिक स्थिति राम्रो हुने हो भने त्यसरी पैसालाई बेस बनाएर उयो हुँदैन नि त।
गरिन्थेन, हो हो।
अनि तर पनि हाम्रो चाहिँ कस्तो हुन्थ्यो नि, अब यति भयो भनेदेखि चाहिँ अब यस्तो सजिलो हुन्छ मम्मी ड्याडीलाई भन्ने त्यस्तो थियो।
आहा।
गाह्रो, अलिक गाह्रै स्थिति हो।
कति इच्छा चाहनाहरू मार्नु पर्यो जीवनमा?
त्यो जेठी छोरी भएर मैले चाहिँ धेरै, तर फेरि कस्तो पनि भयो भने फेरि त्यसको फेरि एडभान्टेज पनि रहेछ क्या।
आ
मैले देखेको चाहिँ कसो नि, इच्छा यो हिसाबले चाहिँ मार्नु परेको थियो कि म चाहिँ आफूलाई केही इच्छा लाग्यो भने चाहिँ ड्याडी ममलाई चाहिँ कहिले पनि नभन्ने, किनभने त्यो स्ट्रेसै दिन नजाने, बरु आफै अर्न गर्नतिर चाहिँ लाग्ने।
उहुँ, आ
फेरि त्यसरी चाहिँ पुर्याएको छु। सानैदेखि नै पैसा कमाउने भयो। म सिविस भन्ने संस्थामा बच्चैदेखि स्कुल पढ्दादेखि नै काम गर्थेँ, अनि त्यहाँबाट पनि मेरो त्यो स्कुलको फीहरू यताउता के के, अनि त्यो आफूलाई पुग्ने जस्तो आइरहेको हुन्थ्यो।
उम्,
अनि सानैदेखि त्यो अर्न गर्ने, त्यो कमाउनु, आफै कमाउनु पर्छ कसैलाई नि घर हाम्रोमा त होइन मान्छे, मलाई अचम्म लाग्छ क्या, लाग्थ्यो। अब अहिले त ए यस्तो नै हुँदो रहेछ, किनकि आफ्नो नि बच्चा भयो, अब एउटा त्यो हुन्छ नि त होइन।
उम्, उम्।
मलाई होइन साथीहरूले कहीँ जानुपर्ने छ अनि म ड्याडीसँग पैसा माग्ने, मम्मीसँग पैसा माग्ने भन्दाखेरि मलाई अचम्म लाग्थ्यो क्या, पैसा त्यसरी मागेर पनि त्यसरी पनि दिन्छन् भने जस्तो लाग्ने के, दिनुहुन्छ त्यसरी दिनुहुन्छ भने जस्तो लाग्ने होइन। त्यो त हाम्रोमा किनभने त्यो त त्यो अप्सनै छैन क्या हाम्रोमा, त्यो पैसा माग्ने भन्ने पनि त्यो त बरु दिने हो कहाँ माग्ने भन्ने जस्तो हुन्थ्यो क्या।
आहा, आहा। त्यो एजमा पनि
सानै थियो, कहिले पनि मेरो ड्याडीलाई सोध्यो भने पनि थाहा हुन्छ, मलाई कहिले केही मागेको थाहा छैन अरे क्या ड्याडी ममलाई पनि। त्यो अलि अब कुरा गरिरहनु भएको हुन्छ नि होइन,
हुने बिरुवाको चिल्लो पात।
बिचरा के चिल्लोपात भन्नु नि, अब कति स्ट्रेस भयो होला त्यति बेला क्या भन्नाले। हुन त फेरि नेपालको कन्टेन्टमा एउटा यो 90s किडहरूमा अथवा अलि अगाडि त्योभन्दा अगाडि जन्मिनु भएहरूमा चाहिँ धेरैजनालाई चाहिँ अब जस्तै अलि सङ्घर्ष गर्नुपर्नेमा चाहिँ धेरैजनाले यो रिलेट गर्नुहुन्छ होला, बुवा आमालाई पनि पैसा माग्दा पाइन्छ र भन्ने त्यस्तो, किनकि माग्ने भनेको कस्तो बिचरा भए पो दिनुहुन्छ भन्ने आफूलाई पनि थाहा हुन्छ नि त, छैन भने चाहिँ के गरी माग्ने भन्ने हुन्छ नि त।
उम्, आ उम्, आ आ
त्यो भएर पनि त्यस्तो माग्ने भन्ने त कहिले पनि भएन हाम्रो त त्यस्तो।
मागिएन। ओके। सो कुरा गरौँ कि नगरौँ कन्फ्युज हुन्छु कहिलेकाहीँ चाहिँ होइन, तर तपाईँले बोल्नुपर्छ मलाई लाग्छ। कहिलेकाहीँ कस्तो हुन्छ, इभन होला नजिक हुँदा अथवा आफूलाई नपर्दासम्म ए नर्मल हो भन्ने होला, जब आफूलाई पर्छ त्यसपछि त्यहाँनिर एउटा विद्रोह सुरु हुन्छ क्या, कुरा आउँछ कास्टको, यो सानो जात ठुलो जात, पानी चल्ने नचल्ने, त्यो मेरो घरमा भित्रियो भने मेरो कुल रिसाउने, यो कुराहरू छ नि, यो जडो छ नि, के हो यो खासमा? यो किन जातको कुराले किन कोही वञ्चित हुन्छ आफ्नो परिवारसँग भेट्नको लागि, कोही आफन्तसँग किन वञ्चित हुन्छ, कोही किन आफन्तसँग टाढिन्छ, अथवा कोही किन मर्नुपर्छ, मरियो नि मारियो नि होइन र, सानो जातै भएको कारणले ढुङ्गाले हानी हानी मारियो नि, किन?
अब खोइ किन, म पनि यही प्रश्नको उत्तरमा छु होइन, किन भन्नु न होइन, त्यो अब त्यो नबुझेर हो नि, नबुझेर त्यो यस्तो हुन्छ क्या, हरेक नेगेटिभ, यो त नेगेटिभ कुरा हो नि त होइन, हरेक नेगेटिभिटीको पछाडि चाहिँ मतलब बुझाइको अभाव, कति हदसम्म इन्सेक्युरिटिज, आफैमा पनि सेल्फ आइडेन्टिटी क्राइसिस, धेरै कुराहरू जोडिएको हुन्छ। यो मैले यहाँनिर अहिले जस्तै तपाईँले भन्नाले जति सजिलै प्रश्न जस्तो सजिलो उत्तर हुँदैन क्या सधैँभरि होइन।
छैन, पक्कै पनि, पक्कै पनि।
यो मैले एन्सर गर्नलाई पनि, मैले यही कुरा बुझ्नलाई पनि, जस्तै एउटा टाइममा म पनि अलिक सर्फेसियल सोचेर उत्तर दिन्थेँ कि, अनि त्यसको लागि मैले पनि अब आफूले पनि रिसर्चहरू गरेँ होइन, किन यस्तो भइरहेछ त, किन यो कारण के त, कहिलेसम्म यस्तो यस्तो हुन्छ नि होइन। त्यसपछि थाहा भयो कि यसले अब हेर्नु न हामीलाई अब एउटा भनौँ न अब के भन्ने क्या, एउटा मान्छेले राम्रो काम गरिरहेछ अर एउटा मान्छे राम्रो छ भनेर भन्न विश्वास गर्न त कस्तो गाह्रो छ भने होइन, भन्नाले विश्वास गर्न गाह्रो छ भने अब यत्रो यो कुराहरू होइन भनेर यो होइन रहेछ है, यत्रो जुन चलिआएको यो कुरीति भनौँ न, यो कुरीति चाहिँ होइन रहेछ है भनेर चाहिँ विश्वास गर्न चाहिँ त्यो अब त्यो जरादेखि नै त्यसको त्यो एउटा बोट राम्रो हुन चाहिँ बिरुवा त्यो मलदेखि नै सुरु गर्नुपर्छ क्या, त्यसमा के मल मिसाउने के अनि कसरी फलाउने के होइन, त्यस्तै टाइपको हो क्या।
गाह्रो छ।
मतलब भन्नाले शिक्षाको कमी भएपछि त त्यो कुरा विश्वास गर्न गाह्रो हुन्छ नि। मान्छेले त आफ्नो दिमागले सोच्न सके जति न सही भन्छ, सही ठान्छ।
फेरि यहाँ आजभोलि आफ्नो दिमाग होइन कि समाजको दिमाग धेरै हाबी हुन्छ यहाँनिर
समाज भने के त, तपाईँ हामी होइन त समाज भने।
होइन। इक्जाम्पलको लागि हजुर मामा घर जानुहुन्छ,
जान्छु।
राम्रो छ व्यवहार, केही फरक छैन।
राम्रो छैन।
किन? किनभने त्यहाँनिर बुझ्नुभयो तपाईँहरूलाई होइन,
त्यो धेरै वर्ष लाग्यो, टाइम लाग्यो, त्यो आजको भोलि भएन फेरि।
समय लाग्यो। यो कुरा मैले किन उठाउन चाहेँ भन्दाखेरि चाहिँ म जसै तपाईँहरूले त भोग्नु भएको होला होइन, मैले फिल मात्र गर्न सक्छु क्या, ए यस्तो भएको हो भनेर। भोग्नेलाई थाहा हुन्छ कति केसम्म भोग्नु परेको थियो, कतिसम्म पीडा हुन्छ भनेर। अनि म कहिलेकाहीँ कुनै समाजमा जाँदा त्यहाँ देखिरहेको हुन्छु क्या, कोही कुटिरहेको हुन्छन् होइन, कोही बाहिर कुकुरलाई सरी व्यवहार गरेर थालमा खाना दिएको पनि देखेको छु क्या मैले आँखाले। अनि मेरो मनले मानेन। अनि फेरि हो मैले जति सजिलो तपाईँसँग भनिरहेको छु नि, यति सजिलो मेरो फ्यामिलीलाई कन्भिन्स गर्न फेरि म सक्दिनँ। यथार्थ यही हो, यथार्थ यो हो क्या। हामी आदर्शको कुरा गर्छौँ तर आफ्नो अघि नै भने हाम्रो जब व्यवहारमा पर्छ नि त्यसपछि नि हामी नै हच्किन्छौँ एकछिन चाहिँ। जस्तै म सरलाई सोध्न चाहेँ मैले, जब साँचो माया हुन्छ, साँचो माया गरिन्छ, त्यसले कास्ट पास्ट के म्याटर गर्छ?
गर्यो त।
लाइफमा गरेको गरेन, यहाँको जीवनमा गरेको गरेन,
ए गरेँ त।
जीवनमा चाहिँ गरेको गरेन।
अनि त्यस्तो के असर भन्नुभयो?
हजुर, इन the sense केही गाह्रो यो कास्ट पास्टले गर्दा फ्यामिलीमा आफैलाई केही छ?
गरेन त।
यसलाई भन्छ है दुःखमा पनि हाँसाउन सक्ने मान्छे।
त्यो
कतिसम्म गर्यो?
होइन, ठिक छ, त्यस्तो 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 एकदमै गाह्रो पनि छैन।
एउटा चिज सोधेला। ओके, खुसी हुनुहुन्छ यहाँहरू? छैनौ त नभन्नु फेरि, देख्नु भएन।
हो खासमा त
जब जस्तोसुकै दुःखमा अथवा सङ्घर्षको समयमा आफूलाई साथ दिने अथवा श्रीमती जीवनसाथीले म छु त है भन्दाखेरि हिम्मत बेग्लै आउँछ है।
एकदम एकदम हो।
आउँदैन त होला नि फेरि।
देख्नु भएन।
होइन, आउँछ नि। हाम्रो यो विषयमा नि एकदम कुरा हुन्छ क्या घरमा। अब कहिले सधैँ एउटै माहौल हुँदैन नि त, कहिलेकाहीँ ओहो यार यो काम भएन, अब के गर्ने होला त भन्ने खालको, ला अब ला हुँदैन कि क्या हो। अब आफ्नै करियरको पनि त एउटा सोचेको एउटा ठाउँसम्म त अझै पुग्न सकिएको छैन नि त, अझै स्ट्रगलै गरिराखेको छ, हुँदैन क्या हो माया नि, ए तिमी त्यस्तो नसोच न, हुन्छ गरिरहेछौँ भनेर हिम्मत दिने मान्छे भएपछि त्यो एकदम ठुलो आँट, एकदम ठुलो आँट हुन्छ।
पक्कै पनि है। हामी खुसी भएको समाज आफन्तले किन हेर्न सक्दैन? सबै आफन्त होइन, केही आफन्तहरू हेर्न सक्दैन कि हामी खुसी भएको, किन होला?
खोइ त्यो अब हामी चाहिँ हेर्न सक्छौँ सबैजना खुसी भएको। त्यो यसो हो क्या मान्छे, म चाहिँ के भन्छु भने होइन, त्यो मान्छेलाई कहाँ समस्या हुन्छ नि त्यो नै हो क्या। जस्तै हाम्रो यो फेरि मेन्टल हेल्थसँग सम्बन्धित छ क्या यो कुराहरू क्या। तपाईँ खुसी हुनुहुन्न आफ्नो लाइफमा भने अनि अरू खुसी भएको नि विश्वास हुँदैन क्या।
हो,
विश्वास नभएपछि त्यहाँ अनि अनेक अड्कलबाजी हुन्छ क्या, होइन? हामी खुसी छौँ भनेपछि जस्तै कसैले होइन कति कोही कोही त्यस्तो घटना पनि घटेको छ क्या। हामी दुईजना बसिरहेको हुन्छ अनि एउटा थर्ड पर्सन आएर चाहिँ अनि कसैको श्रीमान श्रीमतीको कुरा गरिराख्नु भएको हुन्छ क्या भन्नाले कहिलेकाहीँ त्यस्तो घटना पनि घट्छ कि अनि फल्ना यस्तो छ है, फल्ना चाहिँ यस्तो छ, त्यो हाम्रो पनि कुरा हुन्छ होला क्या काहीँ कतै होइन। तर हामी चाहिँ म चाहिँ के कुरामा विश्वास गर्छु भने तपाईँले बाहिरी तहबाट हेरेर तपाईँले पर्सनली श्रीमानलाई जज गरेर अर श्रीमतीलाई जज गरेर उनीहरू दुईजनालाई कम्बाइन गरेर अनि यो श्रीमानले चाहिँ श्रीमतीबाट दुःख पाइरह होला अथवा यो श्रीमतीले चाहिँ श्रीमानबाट दुःख, त्यो भन्नै सकिँदैन, त्यो भन्नै सकिँदैन। किनकि उहाँहरूको कोठाभित्र उहाँहरू कसरी बाँचिरहनु भएको छ, उहाँहरूको पर्सनल लाइफ हामीलाई थाहा नै हुँदैन, होइन? अनि हामी चाहिँ त्यो कुरामा विश्वास गर्छौँ कि उहाँहरू एकदमै खुसी हुनुभयो होला भनेर क्या। तर यहाँ फेरि त्यो किन हुन्छ भने जस्तै हामी किन त्यो कुरामा विश्वास गर्छौँ भने हामी खुसी छौँ र त्यो कुरामा विश्वास गर्न हामीलाई गाह्रै छैन, होइन?
छैन पक्कै पनि।
अब त्यहाँनिर किन त्यहाँनिर अविश्वासको कुरा आउँछ, त्यहाँ किन शङ्का गरिन्छ भन्दाखेरि त्यही हो। अब यो चाहिँ यस्तो भयो क्या, कोही मान्छे मैले फेरि त्यसै भन्न खोजेँ होइन, कोही मान्छे अब जस्तै कलर ब्लाइन्ड छ मानौँ, अब उहाँले देख्ने कलरको एउटा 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 पर्टिकुलर एउटा उयो छ होइन, अनि मैले भनिरहेको छु कि यो रातो हो, रातो हो, किनकि मेरो आँखाले त्यो रातै देखाएको छ नि त।
हो हो, देखिरहेको छ।
अब उहाँले रातो देख्नु भएको छैन नि त, त्यो उहाँले अब अर्कै कलर देखिरहनु भएको छ। अनि उहाँले भन्दै हुनुहुन्छ होइन यो त निलो हो नि, किन उहाँको तर्फबाट पनि फेरि सही छ, निलो हो होइन। अब त्यही हो क्या,
आफूले जे भोग्यो त्यही देख्ने अरूलाई।
खासमा त्यही त हो नि त रियालिटी होइन त।
मैले त केही देखेकै छैन, भोगेकै छैन।
होइन सबैले भोगेको छ, नभोगे यत्रो वर्ष हजुर टुप्लुक्क आउनु पऱ्यो त्यसो भए त सबैले भोगेको छ नि। भोग्नु भनेको दुःख पाउनु मात्रै भोग्नु होइन नि त, दुःख खुसी एभ्रिथिङ, कहिलेकाहीँ
खुसी पनि भोग्नु हो।
सबै हो नि।
शून्यता, एउटा केही नभइकन नि मान्छेको लाइफ यत्तिकै जान्छ नि, कहिलेकाहीँ कति टाइमसम्म नि हामी एउटै पेसमा चल्छौँ नि, त्यो पनि त भोग्नु त हो नि।
एक्लोपनले कतिको सतायो जिन्दगीमा?
मलाई एक्लोपनले एउटा टाइममा त जसलाई पनि सताउँछ नि होइन माया एक्लोपनले, के के हो होइन। एउटा टाइम हुन्छ नि जस्तै कस्तो करियर पनि इस्टाब्लिस्ड भए हुँदैन, अनि फ्यामिलीमा पनि अब यो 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 करियर चुज गर्ने एउटा डिलेमा हाम्रो झन् प्रायः यार यतातिर चाहिँ हुन्छ त्यतातिर, अनि साथीभाइ पनि ट्रस्ट गर्न नसकेको, आफ्नै उमेर, त्यही अघि मैले भने नि इन्सेक्युरिटिज, आफ्नै आइडेन्टिटी क्राइसिस, आफू दुखी अनि अर्का खुसी भएको पनि हो कि होइन जस्तो लागेको छ। मलाई चाहिँ एउटा टाइम यस्तो थियो है, हो मलाई पनि थियो यस्तो हो होइन, रिकल भयो क्या भन्नाले एउटा टाइम चाहिँ मलाई होइन अरू बाटोमा हाँस्दै हिँडेको थियो भने पनि यो मान्छेलाई के रमाइलो होला हाँसेको, म त हाँस्नै सकेको छैन, इनोसेन्स त्यो थियो एउटा एजमा। ल हो त्यही त होला नि त एक्लोपन भने।
पक्कै पनि भयो यहाँलाई सतायो कुनै एक्लोपनले?
उसले भने जस्तै त्यो आफ्नो त्यो करियरको नि एउटा एक किसिमको त्यो डिलेमा नै छ, अनि सँगै कुरा गर्ने मान्छे पनि छैन, पार्टनर पनि छैन भने अब तपाईँले सोधेको जस्तो एक्लोपनले त सतायो एउटा टाइम त।
हो हुन्छ नि त्यस्तो।
लाइक कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो थोरै विवाह पश्चातको कुरा ल, कहिलेकाहीँ हामीले एकअर्कालाई बुझ्दा पनि धेरैले हामीलाई बुझिदिँदैन होइन, अनि धेरै ठाउँबाट तिरस्कारहरू पनि पाइन्छ। अनि फेरि हाम्रो यो मिडिया फिल्ड यस्तो फिल्ड हो, हामी कुन बेला पिक लिन्छौँ कुन बेला डाउन हुन्छ थाहा नै हुँदैन क्या, थाहा नै हुँदैन। अनि कहिलेकाहीँ यो सबैतिरको लाइक घ्याउँ घ्याउँ होइन, अथवा तिरस्कार अथवा ए तैँले केही गर्न सक्दैनस् टाइपको, अनि यो फिल्डमा लागेर के गर्छस् धेरैको झन् अर्को प्रश्न उठ्छ, यो फिल्डमा केही नै छ र न करियर छ, राम्रो जब गर बरु दुई साग खान पुग्छ, यो सुनिराख्नुपर्छ। अनि कहिलेकाहीँ यो फिल्ड मेरो लागि होइन रहेछ अथवा यो संसार हाम्रो लागि होइन रहेछ, कहिले त्यो एक्लोपनमा आउने प्रश्नहरू हुन्छ क्या मनमा चाहिँ, कहिलेकाहीँ मलाई पनि आएको होइन, छोडिदिन्छु यो संसार अब होइन, कहिलेकाहीँ हिम्मत हारिन्छ क्या हामी, त्यस्तो कहिले भएछ?
हो
संसारै छोड्ने खालको त भएको छैन।
छैन।
छैन छैन, अनि यो फिल्ड छोड्छु भन्ने खालको पनि भएको छैन। यो एकदमै मन लागेको काम गर्न पाएको भएर होला। दुःखको बेला त होइन यही नै गर्ने हो भन्ने थियो, अब त यही प्रोफेसनबाटै बाँचिया छ भनेपछि त्यस्तो त भएन र हुँदैन पनि होला।
नहोस् पनि। अब थोरै यो भनाइ छ क्या, एउटा विवाह गर्नु, विवाह पश्चात चाहिँ सन्तान जन्माउनु चाहिँ एउटा लाइफ सफल हुनुको एउटा पहिलो खुड्किलो पनि हो अरे भनेर भन्नुहुन्थ्यो होइन। लाइक अब आमा बन्ने हो होइन, त्यो आमा बन्दाको क्षण थोरै सम्झौँ न, जुन त्यो 9 महिनासम्मको गाह्रो टाइम, जब त्यसपछि फर्स्ट टाइम बेबीले आफ्नो हातमा लिन पाउँदाखेरिको त्यो क्षण थोरै सम्झौँ न।
अब यहाँ पनि म अलिकति करेक्सन गर्छु ल। यो आमा बन्दैमा सफल हुने भन्ने कुरा चाहिँ हामी जहिले पनि आफ्नो ओपिनियन राख्दा अरूलाई हार्म हर्ट गरेर हुन्छौँ कि कति इन्डिरेक्टली के कतिजना अब कुनै कारणवश अथवा आफ्नो इच्छाले नै आमा बन्न नचाहनु भएका महिलाहरूमाथि हामीले हार्म हर्ट गर्ने हामीलाई अधिकार छैन। त्यही भएर आमा बन्दैमा सफल हुने र आमा नबन्दैमा विफल हुने भन्ने कुरा चाहिँ त्यो चाहिँ म मान्दिनँ। तर के हो भने यदि इच्छा छ भने चाहिँ र त्यो कुरा कन्सिभ गरेर त्यसलाई जन्म दिन सक्यो भने चाहिँ मेरो हकमा चाहिँ यो कुरा चाहिँ अब मलाई हामीलाई एउटा समयपछि चाहिँ होइन बच्चा बच्ची पाउनुपर्छ भन्ने थियो। अनि त्यो भएर चाहिँ फेरि यस्तो भयो, मलाई चाहिँ फेरि बाबु कन्सिभ भइसकेपछि चाहिँ त्यो जुन गाह्रो हुन्छ नि अरूलाई सुरुको 3 महिना 4 महिना कति महिना त्यो मलाई भएन। मलाई चाहिँ गाह्रो भन्ने केही पनि नै भएन साँच्चै भन्नुपर्दा चाहिँ। मलाई त्यो बाबु पेटमा आएपछि झन् मेरो त्यो ह्याप्पी हर्मोन चाहिँ इन्क्रिज भएर होला है के भएर हो कुनि, हाँस उठेपछि चाहिँ रोकिँदै नरोकिने चाहिँ भएको थियो। सानो कुरामा नै हाँस उठ्ने र यस्तो गाह्रो हुने कि म त एकदम क्या हाँसेको हाँसे गर्ने त्यो चाहिँ भएको थियो। त्यो चाहिँ मलाई गाह्रै हुने गरी भएको थियो। अरू चाहिँ मलाई त्यस्तो अब लास्टको त्यो एन्ड एन्ड टाइममा चाहिँ अलिकति त्यो पेट अलिक तल झरिसकेपछि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, यस्तो बोन यो हिप बोनहरूमा अलिकति प्रेसर परेर अलिक गाह्रो हुँदो रहेछ, त्यही हो। नत्र त त्यो 9 महिना त्यो त गाह्रो भएन।
त्यो गाह्रो चाहिँ भएन। सो बेबीलाई फर्स्ट टाइम आफ्नो अँगालोमा लिँदाखेरि
शून्य के हो के हो यो माया, अब यो कसरी लाग्छ, यो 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 के हो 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 थाहा नै छैन।
है
एकदम एकदम शून्य टिन्न नै गरेँ मेरो चाहिँ। त्यो केही त्यस्तो अब हुन्छ नि मलाई त्यस्तो अब ऊ रोको फर्स्टमा रोको सुन्दाखेरि चाहिँ इमोसनल भएको थिएँ, त्यसपछि लिँदाखेरि चाहिँ प्रोसेसै गर्न नसक्ने थियो, किनकि एकदमै नयाँ फिलिङ्स भएर होला त्यो माइन्डले प्रोसेसै गर्न सक्दो रहेन रहेछ। स्टार्टिङ फर्स्ट बेबीमा चाहिँ त्यस्तो हुन्छ होला, फेरि सेकेन्ड बेबीमा चाहिँ नहुन पनि सक्छ है, किनकि होइन होइन होइन
ट्राई गर्ने हो त। सो माया घट्छ अरे नि
केमा कसको
अब, जस्तै बेबी भइसकेपछि चाहिँ श्रीमान श्रीमती बिच थोरै माया घट्छ अरे भनेर सुने मैले, सुने
हजुरको बाबु छ कि छैन, नानी बाबु छ कि?
बिहे भएछ।
ए ला सरी, त्यही भएर रेको कुरामा विश्वास गर्नु हुँदैन क्या।
म सोध्ने ठाउँमा छु, अरे त हो नि जे पनि, मैले सबै अरे त हो नि सोधेका सबै
मायो मायो भन्नु त
होइन होइन, त्यस्तो हुँदैन,
देख्नुपर्छ घटेको भन्नु न।
होइन होइन त्यस्तो हुँदैन। त्यो चाहिँ समय एकअर्कालाई पहिला जसरी अब दुईजना मात्रै हुँदाखेरि, अब दुईजना मात्रै हुँदाखेरि र अर्को अब आउँदाखेरि चाहिँ अब को प्यारेन्टिङ गर्नु पऱ्यो नि त दुईजनै मिलेर। अब अहिले त हाम्रो त पहिलाको जस्तो जेनेरेसन छैन नि त, जे जस्तो भए पनि अब आमालाई मात्रै हेर्न दिने भन्ने त्यस्तो छैन। त्यो को प्यारेन्टिङ गर्दाखेरि चाहिँ अब समय एकअर्कालाई, तर फेरि हाम्रो हकमा त खोइ घट्छ, म त बढ्छ जस्तो चाहिँ लाग्छ है साँच्ची भन्नुपर्दा।
ओके, घट्ने चाहिँ भएन।
घट्दैन घट्दैन। होइन, यस्तो त्यो त अरेको कुरा चाहिँ के होला भने अर्को मान्छे आउँछ नि त, अर्को नयाँ मान्छे आइसकेपछि उसलाई दिइरहेको पैसा होइन नि त यता दिँदाखेरि घट्ने, उसलाई रेगुलर उसलाई 50,000 मैले दिइरहेको छु भने अब यसलाई 30,000 यसलाई दिनुपर्छ, उसको 30,000 घट्यो भन्ने खालको होइन नि। मायामा त त्यस्तो हुँदैन नि त, घट्दैन, कहाँ घट्छ।
ओके, थोरै यहाँहरूको भेट कसरी सोधौँ, थाहा छ त्यही पनि सोधिरहेको छु ल केही कुरा चाहिँ।
कसरी ल भन्नु थाहा छ भने?
होइन, मैले यहाँ भन्दा सबमै थाहा छ मलाई त। अब मैले लास्ट टाइम आज रातभरि इन्टरभ्यू कसको हेरिरहेको छु मलाई, जीवन साथी हेरिरहेको छु मैले,
ए ए ओके,
हेरेको छु रातिभरि।
ठिक छ।
सो थोरै रिकल गरौँ न फेरि।
भेट, पहिलो भेट चाहिँ एन्टेना फाउन्डेसनको नाटक, रेडियो नाटक गर्दाखेरि हो। ऊ र हाम्रो सुशील राज पाण्डे दाई त्यो नाटकमा लिड क्यारेक्टरमा हुनुहुन्थ्यो। मेरो क्यारेक्टर चाहिँ कहिले कुनै कुनै एपिसोडमा पर्ने खालको थियो। अनि सुशील राज पाण्डे दाई र म त्यतिखेर सँगै बस्थ्यौँ। अनि दाईसँग म गएको थिएँ मेरो, अनि गएको बेला अनि दाईले ऊ चाहिँ मेरो भाइ हो, ऊ चाहिँ साथी मेरो को एक्टर यो नाटकको भनेर त्यसरी चिनाइदिनु भएको थियो। पहिलो भेट चाहिँ त्यही नै हो।
यो मायाको सुरुवात चाहिँ कसरी भयो?
मायाको सुरुवात अब कसरी भयो भन्नु,
माया मन नपलाएर त होइन नि।
यस्तो भयो, ऊ मायाको सुरुवात चाहिँ मण्डला थिएटरमा हो खासमा चाहिँ।
ओके, आहा आहा
थिएटरको ऊ थर्ड ब्याच, अनि म चाहिँ फोर्थ ब्याच।
आहा
अनि त्यहाँ पहिलो सुरु त्यहाँ भेट भइसकेपछि अनि पछि म यहाँ मण्डलामा क्लास लिन आएको थिएँ। अनि पहिला भेटिसकेको हिसाबले नि चिनजान बोलचाली हुने भइ नै हाल्यो। अब ठ्याक्कै यतिखेरै सुरुवात भयो, यतिखेरदेखि मन पर्न थाल्यो भन्ने चाहिँ छैन। तर अब सँगै हामीले एउटा नाटक, दुईवटा कतिवटा नाटक गऱ्यौँ,
हामीले दुईवटा
दुईवटा सँगै नाटक गऱ्यौँ। पहिलो सडक नाटक, त्यही नाटक गर्दा गर्दै मन पर्न त थालिसकेको हुने रहेछ होइन, त्यो अब पछि नै थाहा हुन्छ।
सडक नाटक पनि गऱ्यौँ।
ओके।
नाटक गर्ने बेलासम्म त हाम्रो ऊ भइसकेको थियो नि भयो। नाटक त हामीले हाम्रो अफेयर चलिसकेपछि गरे हो नि, पहिले हो नि
ए पछि अलिक पहिले हो त साँच्चै है? कहिले हो रे?
नाटक त हामीले पछि गरायो नि त।
हो, नाटक त पछि हो।
अनि त्यही हो त पछि अनि दिदीहरूले नि त्यत्रो नाटक गर्दा पनि थाहा नभएको भनेर भने।
ए गुपचुप नै राखिदिएको?
हामीले धेरै वर्ष
धेरै समय थाहै थिएन कसैलाई।
ओके, प्रपोज कसले गरे?
कसैलाई पनि थाहा थिएन।
त्यो I love you भन्ने टाइपको त्यस्तो भएन।
भएन? ए मेरो जिन्दगी मैले जतिलाई सोधेको छु प्रपोज कसैले नगरेका यो जोडी एकदम राम्रो छन् क्या। म पनि
तर मुखै फोडेर I love you भने चाहिँ अफेयर चलिसकेपछि त्यो निकालेको शब्द चाहिँ मैले नै हो होइन।
आहा आहा आहा
तर सुरुमा जस्तो ओहो I love यस्तो हुँदो रहेछ तपाईँको झट्ट एकदम लभ एट फर्स्ट साइट भयो भने चाहिँ I love you भन्नुपर्ने रहेछ क्यारे।
यस्तो नि होला कि 16-17तिर लभ पऱ्यो भए त्यो खालको लभ पर्थ्यो होला, I love you I love you too वाला।
आहा
हाम्रो अलि 24-25 भइसकेपछि पऱ्यो, त्यो भएर नि।
होइन माया 24-25
तिमी त सानै थियौ, तिमी पो म त 24, 25, 26 भइसकेको थिएँ नि, 24, 25 भयो, 25 भएको थियो होला म,
हो, त्यत्रो भएको थिएन होला है।
भएको थियो, 25 भएको थियो।
बिहे गरेको चाहिँ कति भयो अरे क्या?
बिहे गरेको त थाहा छ हामीलाई, अब 7 वर्ष हुन्छ। त्यसले नै होला। अनि फेरि त्यो अर्कै देखिरहेको मान्छेलाई कसरी भन्ने भन्नाले एकदम बोल्दै गइरहेछ, मन पर्दै गएर
रेगुलर कुरा भइरह, त्यो कुरैमा लभ परिसक्यो जस्तो भइसकेको छ, किन I love you भनिरहनु पर्ने पऱ्यो भन्ने खालको नि भएको होला।
ए के कुरैबाट थाहा हुन्छ ल परेको भनेर चाहिँ?
होइन। अब यस्तो भयो क्या, दुईजना भेटिराख्नु परेको छ हो, अनि त्यसपछि कुरा गर, केही खुसी भयो सुनाइहाल्नु परेको छ, केही दुःख भयो रोइहाल्नु परेको छ, अब काइन्ड अफ भनौँ न
कुरा गरिरहनु परेको छ, हाल्नु परेको छ, परेको छ, मलाई यो काम आयो नि भनिहाल्नु पऱ्यो।
भनिहाल्नु परेको छ। अलिकति टाइम भयो दुईजना अब भेटिहाल्नु परेको छ भनेपछि अब के अब थाहा भएन, त्यो थाहा भइहाल्यो नि। जस्ट यति मात्रै कन्फर्म, हामीले सुरुमा कन्फर्म चाहिँ के गराएको थियो भने अब बोयफ्रेन्ड छ कि छैन, गर्लफ्रेन्ड छ कि छैन चाहिँ त्यो चाहिँ कन्फर्म गर्नु पऱ्यो नि त, सिङ्गल सिङ्गल हो भने त
ए त्यो चाहिँ ओके थियो कि थिएन?
भए त
त्यही भएर
होइन, कोही कोही त फेरि अलिकति भए पनि छैन भन्ने टाइपको हुन्छ नि त।
होइन, त्यस्तो होइन। त्यस्तो भए त पछि थाहा पाएपछि त्यो चाहिँ चिटिङ हो, त्यस्तो त्यस्तो हो त।
प्रायः छोरा मान्छे त्यस्ता हुन्छन् अलिकति धेरै। सोध्नु न। होइन, मैले ठ्याक्कै यो प्रश्न सोध्नुको कारण चाहिँ ठ्याक्क अब मैले यो जज गर्ने बानी हो नि जजको पनि, जसले चाहिँ थोरै भेट एकछिनको भेटमा ए यस्तो हो भनेर जज गर्छौँ क्या हामी होइन। मैले पनि जज गरेको यहाँ झट्ट हेर्दा अब भन्दैछु है, जज गरेको मात्र म कहाँ राइट हुन्छु र अलिकति
तपाईँले जज गरेर मैले बुझिसकेँ।
मैले नि बुझिसकेँ, झट्टै हेर्दा उहाँ चाहिँ सोझो सिधा, तपाईँ चाहिँ बोल्ने पेल्ने पनि भन्नु नछुटाउनु है, त्यो चाहिँ प्रायःले त्यही भन्छ।
के भन्नु त? के फरक के छ? त्यस्तै हो कि के हो?
होइन, यो बाहिरबाट बाहिर तपाईँहरूले यसरी देख्दा चाहिँ अब होला मलाई भगवान्ले यसै गरेर पठाइदिनु भएको, मैले यसमा केही गर्नै सकिनँ, त्यसको लागि माफी चाहन्छु। तर इन्टरनल्ली चाहिँ हाम्रो धेरै कुराहरू मिल्छ।
है ओके, झट्ट हेर्दा साई देख्छु कि होइन, अनि लाइक धेरै नबोल्नु हुने है।
धेरै त नबोल्ने नै हो।
अनि फेरि एउटा भनाइ छ कि जो बोल्छ बोल्नेको पिठो पनि बिक्छ अरे होइन। अनि कसरी चाहिँ भएछ सम्भव सोचिरहेको थिएँ क्या म चाहिँ, लाइक अफेयर होइन, किन बोल्दैन, कम बोल्ने मान्छे एकदम बोल्नै डराउँछन् जस्तो पनि डराउनुहुन्छ जस्तो फिल भयो मलाई चाहिँ।
सबभन्दा सुरु अब यहीँ छ क्या, यहाँ छ नि त होइन भयो ठ्याक्क कुरा। खासमा चाहिँ हाम्रो जब सुरुमा हाम्रो जब भेटघाट भयो, कुराकानी हुन थाल्यो, उहाँ मात्रै बोल्ने हो, म चाहिँ कुरा मात्रै सुन्ने हो।
ए
किनभने कस्तो हुँदो रहेछ भने यो नबोल्ने, जसको नबोल्ने नेचर हुन्छ, कम बोल्ने, नबोल्ने नभनौँ, कम बोल्ने नेचर हुन्छ, त्यस्तो व्यक्तिहरूले चाहिँ आफ्नो एकदमै कम्फोर्ट जोन खोज्दो रहेछ मेरो आफ्नो विचारमा चाहिँ होइन। अनि सम्भवतः उहाँले त्यो कम्फोर्ट जोन भेटाउनु भएको हो होइन।
अनि एउटा टाइमसम्म चाहिँ अब फेरि कस्तो हुन्छ भने फेरि म पनि अब मलाई पनि सुन्न एकदम मनपर्छ, जबसम्म उसले मेरो ओपिनियन धारणा माग्दैन तबसम्म। अब यहाँ त हाम्रो कम्युनिकेसन नै मेन यो हो नि त होइन, त्यो भएर अरू म अलिकति ओपिनियन आफ्नो ओपिनियन राख्न चाहने मान्छे हो होइन, राख्न मन पराउने मान्छे हो।
कन्भर्सेसन नै हुन्छ
उहाँ मान्छे ओपिनियन राख्दा नि केलाई के फरक पर्छ र भन्यो भने नराख्ने मान्छे हो भन्नाले होइन, त्यो एकदमै त्यो अब एकदमै राख्नै पर्ने ठाउँमा मात्रै राख्थ्यो, एकदम राम्रो बानी। म त्यो सिक्न खोज्दैछु तर सकिरहेको छैन होइन। अब कति ठाउँमा फेरि मेरो बानीले प्लस पनि गराएछ। त्यो कम्फर्ट जोन भेटाएर फेरि सुरुको जब जति हाम्रो कुरा भयो उहाँ कुरा मात्रै त्यो भएर पनि मलाई सजिलो भयो होला होइन भने उहाँ नबोल्ने र म चाहिँ बोल्ने भए त्यो अलि मतलब राम्रो त हुन्थ्यो होला, तर अलिकति अब मैले बुझ्न सक्दिन्थेँ होला, उहाँले बढी बुझिसक्नु भएको हुन्थ्यो होला। त्यो हाम्रो त्यो फेज नै त्यस्तै थियो कि म बोलिराख्ने मान्छे पनि मलाई बोल्नै मन नलाग्ने भए हुनेवाला फेज थियो र उहाँ नबोल्ने मान्छे पनि त्यो कहिलेकाहीँ छटपट्टि हुन्छ नि आफ्नो कुरा कहाँ कसलाई सोधौँ के गरौँ भन्ने टाइपको, त्यो टाइममा हामी भेटेको भएर पनि।
हो सायद। सो अब फेरि सोध्यो थाहा छ यसको आउँछ म। त्यो कहिले फिल आयो लाइक अब चाहिँ होइन यो चाहिँ मेरो लाइक राइट पर्सन हो, इन फ्युचर हामी सँगै भयो भने जस्तो पनि दुःख सँगै काट्न सक्छौँ होइन, जेल पनि सहौँला, कहिले फिल भयो त्यो चाहिँ?
उसले अन्त्य बिहे गरेर जान्छु भनेपछि भनौँ न।
हो र, हो र, त्यही हो यथार्थ।
त्यही हो, त्यही हो।
जान्छ भनेपछि माया बढायो।
होइन, यस्तो हुँदो रहेछ, त्यो गुमाउने डर हुँदो रहेछ क्या मान्छेलाई। सँगै भइरहँदा त ए चल्छ जिन्दगी यत्तिकै भने जस्तो लाग्ने, तर होइन अब त अब यो टाइममा हाम्रो बिहा नहुने हो भने त मैले कसैसँग बिहा गर्नै पर्छ भन्ने खालको कुरा भयो एकचोटि। त्यसपछि त हो होइन यो मान्छे भएन भने त जिन्दगी त डामाडोल छ, अँध्यारै हुन्छ भन्ने त्यो फिल चाहिँ त्यसपछि चाहिँ होइन यही मान्छे नै हो मेरो जिन्दगीभरलाई भन्ने त्यो ट्रिगर गर्ने पोइन्ट चाहिँ त्यही नै हो।
हिम्मत र आँट कसरी आयो? धेरैजनासँग लड्नु पर्ने थियो नि त उहाँलाई अप्नाइरहँदाखेरि।
होइन, त्यो खालको दिमागमा त मेरो त्यसरी त आएको थिएन। त्यो पछि जे भयो त्यो अर्कै कुरा हो, तर त्यो त्यत्रो खालको त्यस्तो डर यो भयङ्कर यस्तो हुन्छ भन्ने त मेरो दिमागमा त त्यसरी त आएको थिएन।
जे भयो आफ्नो ठाउँमा छ, ठाउँमा छ है। यहाँलाई के लाग्यो, ठिक छ यतिको पायो भने चाहिँ मेरो लाइफ राम्रो हुन्छ भन्ने सोच आइसकेको थियो
अब यत्तिको भने कतिको, अब यत्तिको त कहाँ हुनु त्यति बेला
होइन? माया गर्ने, मलाई बुझ्ने।
होइन, बुझ्ने। अझ साँच्चीकै भन्नु त मैले अरू इन्टरभ्यूमा पनि भनेको छु, उहाँ चाहिँ एकदम वर्स्ट बोयफ्रेन्ड अनि बेस्ट हस्बेन्ड हो भनेर होइन।
ओके
त्यति बेलासम्म अब जस्तो मलाई बुझ्ने नबुझ्ने भनेर एकदमै त्यत्रो प्लान पनि हुँदो रहेन रहेछ क्या, कति कुराहरू लाइफमा क्या ठुलो कुरा ह्यापनिङ हुँदा पनि त्यत्रो सोचिँदैन रहेछ क्या होइन।
ओके
मलाई चाहिँ मेरो केसमा चाहिँ मलाई कस्तो भएको थियो भने, किनभने हामी अब एउटा कनेक्सन भनेको कस्तो कुरा रहेछ भने म एभ्री डे मानव एकछिनलाई एकजना मान्छेसँग एक घन्टा भेट्छु र त्यो मान्छेसँग मेरो कुरा मिलिरहेछ भने एउटा टाइमपछि त्यो अट्याचमेन्ट जस्तो हुन थाल्ने रहेछ क्या। त्यो अट्याचमेन्ट भएपछि कस्तो बिहा गर्न हामीले कस्तो मान्छे खोज्छौँ, अलिकति जानेकै होस्, केही नहोस्सम्म मलाई नि बुझेको होस् होइन, मैले चिनोस्। एकदम नयाँ स्टार्ट गर्न हामीलाई डर लाग्छ नि त। हामी एक हुनुको एउटा मेन रिजन चाहिँ हाम्रो प्रोफेसन थियो होइन, मेरो फिल्ड के, म यो फिल्ड बिना, म मेरो प्रोफेसन बिना म एक्जिस्ट गर्छु कि गर्दिनँ, मेरो आइडेन्टिटी एक्जिस्ट गर्छ कि गर्दैन, त्यो कुरालाई रेस्पेक्टफुल कसैले एक्सेप्ट गर्ने त्यो चाहिएको थियो। मेरो लाइफ पार्टनरमा हुनुपर्ने मुख्य गुण भनेको त्यो थियो होइन। अनि एउटा कुरा चाहिँ एज एन एक्टर म आफू पनि एकदम फ्यान होइन, अनि प्लस त्यो रेस्पेक्ट आफूलाई पनि कस्तो तपाईँ अब इन अ सेन्स कि तपाईँ कस्तो राम्रो काम गर्नुहुन्छ भनेर त्यो प्रेज गरिराख्ने कोही साथी भेटेको भनेको नि why not, किन अब नयाँ मान्छेसँग लाइफ फेरि त्यो रिस्टार्ट जस्तो गर्नुभन्दा त हामी बुझिरहेछौँ एकअर्कालाई भनेपछि लाइफ त त्यही नै हो बिताउने कुरामा होइन। अनि म अन्डरस्ट्यान्ड, म बुझाउन सकिरहेको छु, मेरो कुरा बुझ्न सकिरहेछ भनेपछि ठिक छ भन्ने भएको थियो। फेरि त्यो तपाईँले भनेको कुरा मलाई चाहिँ थियो कि फेरि यस्तो यस्तो पनि त छ नि त होइन, यो यो कारणहरू पनि छ, बा नगर्ने हो कि होइन, उहाँको आफ्नो पर्सनल चोइस पनि त हुन्छ नि त। अनि त्यसपछि अनि त्यो कुराहरूमा हामीले डिस्कस गऱ्यौँ।
अनि त्यसपछि होइन मेरो त अब यस्तो यस्तो छ घरमा, अब त्यो भएको थियो हाम्रो कुरा, किन अब गर्ने होइन, मेरो अब घरमा समस्या होला अथवा यस्तो होला यस्तो होला होइन, यस्तो हुन्छ अब, किनकि मैले त थाहा नै छैन मेरो फ्यामिलीमा कोही पनि त्यसरी यस्तो इन्टरकास्ट बिहा गरेको भनेर भनेपछि अनि त्यसो भए त ठिक छ, म त एकदम यो डिसिजनलाई एकदम रेस्पेक्ट गर्छु।
विवाह गरे।
आजसम्म हामी जति भेट्यौँ भेट्यौँ, भोलिको दिनमा भेट्दै गरौँ होला, मलाई त फेरि अब त खोज्नु पनि पर्छ नयाँ मान्छे होइन, म यहाँ अल्झिरहेर अनि त्यस्तो गर्न सक्दिनँ। अनि त्यो हो भनेदेखि चाहिँ ठिकै छ, म चाहिँ मान्छे हेर्न थाल्छु नि त, अब घरबाट खोजिदिनुहुन्छ कि अरू म आफै भेट्छु कि हेर्न थाल्छु नि त भनेपछि चाहिँ अनि त्यसले चाहिँ डर लाग्यो, त्यस्तो भयो। त्यसरी चाहिँ हाम्रो खासमा त्यो एकअर्काको इम्पोर्टेन्स चाहिँ त्यसरी पनि फिल भयो।
सो केही कोही चिज कुनै चिज आफूसँग टाढिदिएछ भने माया बढ्छ भने जस्तो त्यही नै रहेछ होइन, डर लाग्यो।
अब विवाह नै हुने भएपछि त अब फिर्ता अब गाह्रो भयो नि त त्यो त, अब कसरी के गर्ने अब त्यहाँ होइन, त्यो त अब सम्झिँदा पनि मुटु ढुकढुक भएन नि त। आजसम्म टेकन फर ग्रान्टेड गरेपछि चाहिँ रिलेसनसिपमा धेरै रिलेसनहरू बिग्रिने चाहिँ त्यो ग्रान्टेड गरेपछि कि यो मान्छे बसी नै रहेछ, त्यो हुँदैन क्या, कहिले पनि हुँदैन क्या। एउटा परिस्थिति त सधैँ एउटै हुँदैन भनेपछि मान्छे परिस्थिति अनुसार परिवर्तनशील त हुन्छ नि त समय परिस्थिति, त्यही भएर त्यो टेकन फर ग्रान्टेड नगरेर चाहिँ अहिले हामी सँगै छौँ।
पक्कै पनि। यो पहिला मसँग अलिक ठुलो थियो, गेस्टलाई सानो उपहार दिने चलन छ मेरोमा चाहिँ।
ओके,
आज हामीसँग एचु चाहिँ सकिएको छ, तर सम्झिन्छु म एचुलाई पनि। त्यसको लागि तपाईँहरूलाई म पर्सनल्ली पठाइदिनेछु एचु हेयर ओइल चाहिँ घरमा।
हस्,
आरोग्य मालिस तेल यहाँ लेखिएकै छ, विशेष गरी नसा जोड्ने र मांसपेशीको लागि चाहिँ एकदम उपयोगी छ यो चाहिँ होइन।
मैले युज पनि गरे हो क्या हो यो?
पहिला आरोग्य थियो नाम, पहिला ठुलोमा थियो, अहिले सानोमा आएको छ।
हुनसक्छ है।
अनि म आफैले पनि प्रयोग गरेर मात्र यो राखिरहेको छु, यत्तिकै होइन। रेस्पोन्स राम्रो आएको छ, एकचोटि प्रयोग गर्नु होला। पहिला ठुलोमा थियो तर सानोमा ल्याउनुको रिजन चाहिँ अलिकति
हो, यत्रो यत्रो ठुल्ठुलो जस्तो टाइपको यस्तो औषधिको बोतल जस्तोमा थियो हो।
त्यो चाहिँ के थियो मैले हेर्नै पाइनँ, तर ठुलो बट्टामा थियो।
होइन, राम्रो छ क्या यो, त्यही भएर मैले भनेको।
सो अहिले रेस्पोन्स पनि एकदम राम्रै आइरहेको छ, प्रयोग गर्नु होला। अनि युज गरेर राम्रो लागेर सक्यो भने फेरि मलाई सम्झाउनु होला, फेरि तपाईँलाई उपहार स्वरूप पठाउनेछु सानो मायाको चिन्ह।
हो हो, thank you so much. हस्, thank you. Okay,
यसै गरी अब म ह्यान्डसम छु भनेर सोध्न मिल्दैन है, देख्नुहुन्न र भन्नु होला। रमाइलो पाटो। एन प्लस प्रोफेसनल नाम सुन्नुभएको छ कतै?
यो हाम्रो आएको पनि थियो पिआर प्याकेज जस्तो, अनि त्यसपछि युज पनि
बिनाजीले हो गर्नुभयो, के छ रेस्पोन्स?
राम्रो छ यसको मोइस्चराइजर चाहिँ मलाई एकदम।
राम्रो छ होइन। सनब्लक होला म यो, sunblock.
ए sunblock
An plus professional सानो उपहार यहाँहरूको लागि।
Thank you. यता ए ओके ओके, हस्।
टाढा हुनु छ हजुरबाटै हो, घर एउटै हो, घर एउटै हो, जहाँ गए पनि घर एउटै नै हो, फरक नपर्ला। सो जस्तै अघिदेखि मैले सुनिरहेको छु निकनेम होइन, के छ एकअर्काको निकनेम?
हामी दुईजनाले एकअर्कालाई बोलाउँदा माया माया नै भन्छ।
एउटै हो नाम? सजिलो छ है, श्रीमान श्रीमती बुढी बुढा
माया भन्ने, माया पहिल्यैदेखि माया भनिराखेको, अरू भन्नै अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो लाग्छ क्या। सो अब कमब्याक भन्नुपर्दा अब कन्टिन्यू गर्नुहुन्छ म्युजिक भिडियो के छ कि बाबुलाई केही समय चाहिँ टाइम दिने प्लान छ के छ?
होइन, हामीले टाइम दिइ नै रहेछौँ। भिडियो त्यस्तो कन्टिन्युसली भनेर एकदम धेरै टाइम दिएर त्यसरी उयो गरेको छैन। अनि त्यसपछि आएसम्म त गर्ने, किनकि हामी यहीँबाट सर्भाइभ हुनुपर्छ, सो गर्नै पर्छ।
त्यो धेरैजनालाई पनि लागिरह होला नि त, अझै केही समय नगर्ने हो कि बेबीको कारणले।
होइन, अब त बाबु पनि अब बिस्तारै जे होस्, एकदमै त्यो आफूमा मात्रै उयो राख्ने भन्दा अलिकति बढ्दै गएको छ भनौँ न दिन प्रतिदिन। अनि उसलाई असर पर्ने गरी त हामी काम गरिरहेको छैनौँ।
सो बधाई छ यहाँलाई, लास्ट टाइमको एउटा गीत पनि ट्रेन्डिङमा रहेछ मैले हेर्दासम्म।
एक दिन उज्यालो छ होला।
ओके,
अनि आज रिलिज, हिजो रिलिज भएको गीत चाहिँ माया बराबर, शान्तिश्री दिदी र हाम्रो भूषण खतिवडाजीले गाउनुभएको छ। हाम्रो निर्देशन र अभिनय नेपमेलो युट्युब च्यानलमा, यो विशेष गरी हेर्न नभुल्नु होला।
हेर्न नभुल्नु होला।
र किन पनि पर्सनली यो गरेको भने यो गीत साँच्चीकै नै राम्रो छ क्या गीत,
मैले भनिहालेँ त, मैले लेखेकै छु, स्ट्याटसमा कमेन्ट गरेकै छु मैले।
त्यही भएर यहाँ पनि लिङ्क पक्कै पनि राखिदिनुहुन्छ होला होइन।
म राख्छु नै, राख्छु नै, भन्नै पर्दैन, मै राख्छु। अहिले हामी सकिने त्यो टिकटक पनि बनाउँछौँ।
होइन, राम्रो, मलाई आफूलाई पर्सनली पनि आश भएको भएर
काम गरेको मध्ये पनि कहिले कति गीतले हामीलाई आफूलाई छुन्छ, कति भिडियोले हामीलाई छुन्छ क्या पछि चाहिँ होइन, यो चाहिँ मैले राम्रो गरेको छु है भन्ने हुन्छ, त्यो मध्ये एउटा यो हुनसक्छ नि त होइन।
हो
त्यही भएर आज एटलिस्ट होइन गीतको कुरा निस्क्यो नि त होइन, चित्तै नबुझाइ निकालिन्थेन होला नि त।
यो हो। हो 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 हो
एकदम व्यस्त हुनुहुन्छ है हजुर चाहिँ पछिल्लो समय?
पछिल्लो समय फिल्महरू भइरहेको भएर अलि।
आहा, सेड्युलै चेक गर्दाखेरि हामी कहिले लगभग फेबसम्म है, फेबसम्म लागि हाम्रो अस्ति नै कुरा हुँदा फेबसम्म त ठ्याक्कै बिजी हुन्छ जस्तो हाम्रो सेड्युल थियो होइन?
भइसक्यो। अँ, लगभग त्यही थियो। होइन, यो अहिले मङ्सिरको मैले 20-25 गतेसम्म भनेको थिएँ, उहाँको त्यति नै
हो हो।
म 22-23 गते कति 23-24मै फर्क्यो कि अब म त्यस्तै होला।
गतेसम्म सुट थियो।
कहिलेकाहीँ व्यस्त भइरहँदाखेरि काम धेरै गर्नुपर्दा चाहिँ हामीलाई इच्छा नलागेको काम भएपछि झ्याउ लाग्थ्यो, बोर लाग्थ्यो होला। तर हाम्रो इन्ट्रेस्टको काम हुँदा जस्तो सुकै परिस्थिति पनि काम गर्न पाए चाहिँ लाइक बेग्लै आनन्द आउँदो रहेछ है, मजा चाहिँ बेग्लै आउँछ
त्यो म अब भयो भन्ने खालको त कहिले नै हुँदैन हुँदैन हुँदैन।
हुन्न रहेछ। त्यो मैले पनि फिल गरेँ कि जब मेरो प्रायः समस्या चाहिँ मेरो मुखभरि घाउ आइदिरहेको हुन्छ क्या टाइमले, अनि अरू बेला टाउको पनि दुखिरहेको हुँदा कोही मसँग रिस उठ्ने, जब म सेटमा बस्छु त्यो मुखको घाउ पनि हराउँछ, टाउको पनि दुख्नु छुट्छ, प्रोग्राम सकेपछि सुरु भइहाल्छ होइन।
ए
भनेपछि आफूलाई इच्छा लागेको काम चाहिँ गर्नुपर्छ।
रिफ्रेसमेन्ट के, माइन्डलाई पनि मजा आइरहेछ नि त्यो गर्नलाई, अनि त्यही भएर।
आहा आहा आहा। कुनै सम्बन्धहरू किन टुट्छ? सरी, के भन्दै हुनुहुन्थ्यो?
त्यही भएर सकेसम्म आफूले इच्छा लागेकै काम गर्नुपर्छ।
तर बाबाआमाले फेरि उहाँको इच्छा पुरा गर्नुपर्ने हुन्छ, हामीले डक्टर बनिदिनु पर्ने हुन्छ।
त्यो हुँदैन नि, आफ्नो इच्छा, आफ्नो इच्छा, त्यही भएर त भनेको त।
कुनै सम्बन्ध किन सम्बन्ध छुट्छ टुट्छ?
खोइ
हाम्रो टुटेको छैन।
यस्तो डिप्लोमेटिक आन्सर यार।
नटुटोस् नि, म भगवान्सँग यही प्रार्थना गर्छु, नटुटोस्, त्यतिको राम्रो जोडी।
त्यही हो, सम्बन्धमा एक अर्काप्रतिको सम्मान भएन भने चाहिँ एक्जिस्टेन्सलाई चाहिँ तपाईँले स्वीकार गर्नै पर्छ क्या, अस्तित्वलाई चाहिँ स्वीकार गर्नै पर्छ क्या।
आहा आहा।
ऊ हुनुको अस्तित्व, अर्को मान्छे हुनुको पनि अस्तित्व छ नि त होइन। हामी जहिले पनि सेल्फ सेन्टर्ड भएर हुन्छौँ धेरै जसो व्यक्तिको त्यस्तो हुन्छ नि, मलाई दुख्यो, मलाई समस्या पऱ्यो, मलाई गाह्रो भयो, मलाई यस्तो भइरहेछ, मैले यस्तो गरेँ होइन, यो मैले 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 यो कुराहरूले चाहिँ त्यो नजानिदो पाराले अर्को मान्छेको एफोर्टमाथि चाहिँ हामी औँला उठाइरहेको हुन्छौँ कि। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै क्या त्यो डोरीलाई पनि बिस्तारै एउटा त्यो यता र यता डोरी टाँगी नै रहेछ भने पनि एउटा ठाउँमा धार जस्तो परेको छ भने बिस्तारै रेटिँदै रेटिँदै एउटा टाइममा, अहिले नहोला, एक वर्षपछि 2 वर्षपछि घाम पानी सबै थेगेर त्यहीँबाट चुडिन्छ नि त होइन।
त जोडिन्छ नि त। आहा आहा
त्यही हो क्या, एकैचोटि च्वाट्टै गरेर काट्नु पर्दैन नि त। हो, आफ्नो व्यवहारमा चाहिँ जहिले पनि हामी चाहिँ कन्सियस हुनुपर्छ, सेन्सिटिभ कुरा हो क्या।
आहा।
जब उसलाई दुखिसक्यो, चित्त दुखिसक्यो, गइसक्यो गइसक्यो के, त्योभन्दा अगाडि नै आफू अवेर हुने, सबै कुरालाई रेस्पेक्ट गर्नु पऱ्यो। मलाई त साँच्चीकै भन्नुपर्दाखेरि मैले त्यसरी भन्न खोजेँ होइन कि, तर हामी त एकअर्कालाई हिँड्दाखेरि यसो ठेस लाग्यो भने पनि, एकअर्काको हातले लाग्यो भने पनि सरी भन्छौँ कि, किनभने त्यो मैले हातले लाउँदा उसको जोन के थियो मलाई त थाहा हुँदैन नि त, किनकि त्यो डिफ्रेन्ट पर्सन हो नि होइन।
वाउ। आ
बाउलाई अन्त्य कहाँ ठोकेर आएर रिस उठिरहेको थियो कि होइन, मैले हानिदिँदाखेरि मतलब ठोकेको हो तर पनि मैले सरी नभनिदिँदाखेरि काइन्ड अफ भनेको यो हामीले एकदम बसेर रुल बनाएको होइन कि, तर आफू सकेसम्म काइन्ड हुने, सकेसम्म हामी घरको मान्छेसँग काइन्ड हुँदैनौँ क्या, बरु बाहिरकोसँग भइरहेको हुन्छ होइन।
आ हो हो,
घरमा हामी आफ्नो रियालिटी देखाउँछौँ, त्यसले हार्म गरेर हुन्छ कि।
पक्कै पनि। एकदम अन्तिममा छौँ अब हामी। आमा भन्ने शब्द कसरी लिनुहुन्छ हजुरले? आमा,
शब्द कसरी लिनुहुन्छ भन्नुभयो?
हजुर आमा।
आमा त अब धरती भन्छन् नि, त्यसरी नै लिन्छु।
बाबा, बाबा बाबा के हो भनेर सोध्यो भने के होला? बुवा नभन्नु नि फेरि। छानो?
अब यो पनि फेरि दुई किसिमको हुन्छ क्या। बुवा भन्यो भने मलाई चाहिँ के लाग्छ भने बुवा चाहिँ दुई किसिमका हुन्छन्, एउटा जिम्मेवार बुवा, एउटा गैर जिम्मेवार पनि हुन्छन् क्या फेरि होइन। मतलब मलाई चाहिँ के जिम्मेवारीको अर्को नाम हो बुवा भनेको, कर्तव्यको अर्को नाम हो जस्तो लाग्छ होइन। तर कोही गैर जिम्मेवार पनि भइदिनुहुन्छ होइन, अब त्यो चाहिँ अब त्यसको फरक पाटो छ। तर बुवा भनेको चाहिँ जिम्मेवारी को एउटा अर्को नाम हो जस्तो लाग्छ क्या। घरमा उहाँमा धेरै कुराहरू डिपेन्ड भएर हुन्छ कि खासमा हामी आमालाई मात्रै भन्छौँ होइन, तर छोराछोरीलाई कस्तो संस्कार दिने भन्ने कुरामा चाहिँ छोराछोरीले के हेरेर सिक्छ, माइन्ड सेट धेरै चाहिँ होइन, त्यो एउटा त्यो के भन्छ अब त्यसलाई एउटा स्टिगमा भनौँ न होइन, त्यो चाहिँ बुवाबाट धेरै कुराहरू लिइरह हुन्छ। अनि त्यही भएर चाहिँ
तर धेरैको लाइफमा हिटलर चाहिँ बाउ हुन्छन् भन्छन् क्या।
होइन, मेरो केसमा त होइन।
ओके, त्यही त, एकजना बाबा यही सेटमा बसेर उहाँले एउटा चिज भने मेरो ठ्याक्कै माइन्डमा जहिले घुमिरहन्छ क्या। आमाले चाहिँ सन्तानले आज कसरी खायो अथवा के खायो सोच्छ अरे क्या आमाले चाहिँ, तर बाबाले चाहिँ यसले भोलि के गरी खाला भनेर सोचिरहेको हुन्छ अरे जहिले पनि होइन, अब यसले के गरी खाला, अन्त त्यसको लागि चाहिँ रेडी गरिराख्नुहुन्छ अरे क्या बाबाले चाहिँ। सो महत्त्व सब दुइटैको आफ्नो आफ्नै रहनेछ। सो अब हामी एकदम समयको अभाव भन्नुपर्छ आज चाहिँ। अलिकति अझै मैले यति धेरै कुरा सोध्नु छ, मलाई बाहिर थाहा छ कति सोध्नु छ भनेर, तर कहिलेकाहीँ समयले पनि हामीलाई बन्देज बनाएको छ हामीलाई चाहिँ। यता बाबु पनि रोएको म सुनिरहेको छु अघिदेखि होइन, मेरो माइन्ड अघि दुई तिनचोटि मेरो माइन्ड त्यहाँ गएको एउटा ट्यालेन्ट, त्यो नयाँ ट्यालेन्ट कन्फ्युज पार्ने ट्यालेन्ट।
कराइरह होला हो, रोइरह होइन, त्यो चिच्याइरह चिच्याइरह गरेर।
आशा गरौँ इन फ्युचर कुनै दिन समय मिलेछ भने मलाई एकचोटि फेरि टाइम दिनुहुनेछ, बाँकी कुरा मलाई गर्नु बाँकी धेरै छ होइन।
एकदम।
So thank you so much, एकदम धेरै विश्वास गरिदिनु भयो यहाँहरूलाई, खुसी लागेको छ। केही छ अन्तिममा भन्नको लागि?
होइन, धन्यवाद यहाँ बोलाएर। हामी धेरै भएको थियो है इन्टरभ्यूहरू पछिल्लो समय नगएको, रमाइलो भयो, टाइम दिनुभयो त्यसको लागि thank you.
धेरै नै भयो
हामी दुईजनालाई बोलाउँदाखेरि चाहिँ जहिले मलाई प्रोग्राम सकिने बेला के लाग्छ नि, म चाहिँ कति धेरै बोलेँ जस्तो फिल हुन्छ क्या।
आज मिक्स छ,
छैन नि, बोलेकै छैन छैन।
बोल्नुभएको छ
कम कमै हो तर बोलेको छु।
होइन? उहाँको एन्सर स्विट आउँछ नि त, छोटो मिठो
म जहिले घरबाट नि आज म एकदम कम बोल्छु, म बोल्दै बोल्दिनँ भनेर आउँछु होइन, तर एट the and चाहिँ फेरि नेचर क्या त्यो अब
होइन त। अब सम्बन्ध किन छुट्छ कि हाम्रो छुटेको छैन के बोल, के बोल्नु, हाम्रो छुटेको छैन के त
होइन। यो प्रश्न पनि त्यस्तै भएर होइन, तर फेरि मजा आयो नि त।
होइन। साँच्चै एकदमै आज बेग्लै टाइपको होइन, यो इन्टरभ्यू पोडकास्ट जस्तो नै गफ गाफ के होइन, आफूले सुनेको भएको कुराहरू त भन्यो, रमाइलो गऱ्यो, सकियो। सो तपाईँहरूलाई कस्तो लाग्यो?
होइन होइन, हामीलाई
होइन, रमाइलो भयो। म इन्टरभ्यू भनेपछि एकदम डर लाग्ने, या दिनै नपरे हुन्थ्यो जस्तो लाग्ने मान्छे, आउँदाखेरि पनि या कस्तो हुने हो भन्ने भइरहेको थियो, तर मजा आयो क्या।
होइन, मैले आफैले नै उहाँलाई भन्नुपर्छ होइन, मैले त्यही भएर हजुरलाई उहाँको नम्बर पनि दिएको थिएँ होला नि, अथवा पर्सनल भन्नु न भनेर, किनभने एउटा चाहिँ त्यो रेस्पेक्टको कुरा अघिको, किनकि उहाँको डिसिजन जाने हुन्छ हुँदैन त्यो मलाई थाहा हुँदैन। मैले गएर जाऊँ न गरिदिउँ न, मेरो श्रीमान भए पनि यहाँ त अब एज अ कलाकार आउनु लाग्नु भयो नि त, उहाँको आफ्नो आइडेन्टिटी छ होइन, त्यो भएर। अनि तर हजुरकोमा चाहिँ मैले होइन, हजुरले अप्रोच गरेको तरिका पनि मलाई राम्रो लागेको थियो क्या, भन्नाले रेस्पेक्टफुल्ली गराउनु भएको थियो नि त। अनि मैले भने पनि थिएँ होइन, एकचोटि चाहिँ उहाँकोमा चाहिँ तिमी विचार गर्नु नि भनेर।
वान टाइम के भयो म भन्छु ल हजुरलाई, सुरुमा मेरो र उहाँको धेरै कुरा भयो होइन, आउनुहुन्थ्यो, बट तपाईँ अहिले प्रेग्नेन्ट हुनुहुन्छ।
हो।
जब तपाईँसँग मेरो कुरा भयो नि, उहाँको त रेस्पोन्सै आउन छोड्यो उताबाट त, के भयो भयो।
ए हो, होइन बिजी भएर होला।
अनि मेबी अब त्यही नै हो, पक्कै त्यही नै हो होइन। त्यसो म तपाईँसँग डिरेक्टली कन्टिन्यू तपाईँसँग हुन थालेँ। सुरुमा चाहिँ उहाँसँग एकदम धेरै भयो मेरो कुरा, एकदमै धेरै।
फेरि हामी दुईजनाकै त्यही हुन्छ क्या, यस्तो उहाँलाई कसैले अप्रोच गर्यो भने उहाँलाई पनि डर लाग्छ क्या मलाई भन्नलाई, फेरि अब मुड के हुन्छ, फेरि कसरी भन्नु भन्ने टाइपको त्यस्तो भइरहेको हुन्छ। अनि त्यही
बट लकिली अहिले सकिँदासम्म त्यस्तो केही नराम्रो होइन, क्यामरामा हामी झुट बोल्दैनौँ कहिले पनि।
होइन होइन, त्यस्तो केही एकदम
फेरि कुनै दिन मैले निमन्त्रणा गर्ने सहर्ष स्वीकार्नुहुन्छ समय मिलेसम्म होइन, मेन त समय हो होइन। फेरि हामी भेट्नेछौँ। यसलाई चाहिँ मैले टु बी कन्टिन्यू गरेर छोडेँ है त।
हुन्छ हुन्छ,
हुन्छ, हस् हस्
हस्, thank you so much.
हस् हस्।
अर्कोचोटि आउँदा मलाई पनि गिफ्ट लिएर आउनु ल।
गिफ्ट अघि आउनु बित्तिकै बोक्नु लाग्यो नि।
के अरे अर्को त्यो के अरे कन्टिन्यूको लागि ड्रेस यही राखिरहनु पर्छ कि अर्को
त्यो सर्ट चेन्ज हुन्छ।
ए पार्ट 2।
Part 2।
Part 2।
हस् हस्, thank you so much. हस्, thank you, रमाइलो भयो।
हस् हस्, thank you, हस् हस्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोग्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोग्य मालिस तेल।
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।